त्यो बेलाको शासकहरू नै तान्त्रिकता, तान्त्रिक विद्या साधना, त्यसमा उहाँहरूको विश्वास, उहाँहरूको राज्य सञ्चालन गर्ने एउटा प्रमुख खम्बा अथवा प्रमुख आधार भनेकै त्यो विद्या थियो।
शक्ति प्रधान कुराहरू हुन्, तन्त्रका कुराहरू हुन्, जुन चाहिँ नि तन्त्र एउटा माध्यम हो, विधि हो, मेथोलोजी हो त्यो, जुन मेथोलोजीबाट चाहिँ जुन कुनै पनि काम फुलफिल गर्ने त्यो मेथोलोजी हो।
साइन्सकै विद्यार्थी हो। मेरो सबभन्दा ठुलो फाउन्डेसन साइन्स नै हो, मेरो सबभन्दा बढी विश्वास पनि साइन्स नै हो। तर मलाई यति थाहा छ कि साइन्ससँग चाहिँ नि 4% भन्दा बढी जवाब छैन।
जस्तै सङ्कल्प पृथ्वीनारायण शाहले गरेको भएर त्यसरी शाह वंश अलिकति राणा शासक भए पनि शाह वंश थापनाको रूपमा मात्र भए पनि बस्न पाइयो। यदि सङ्कल्प पनि रामनाथ कुँवरले गरेको भए जङ्गबहादुरले नै सबै लिन्थ्यो, हामी त साहेबज्यू भनेर पनि भन्न पाउने थिएनौँ भनेर त्यहाँसम्मको कुराहरू चाहिँ आएको छ।
यन्त्र, त्यसपछि मन्त्र, त्यसपछि यो टपिकमा तन्त्र भन्छ नि त। अब धेरै इन्जिनियरहरू, साइन्टिस्टहरू अल्टिमेटली गएर हुन्छ नि, यसले सेन्स पनि गर्छ, दिन्छ होइन। हजुरहरूको एक्सपिरियन्स छ, नलेज छ, अब मसँग त क्वेसन मात्रै छ यो पोइन्टमा होइन।
त्यस कारण चाहिँ यो ध्यानबाट उहाँ आफै तन्त्र सिद्ध भयो हुनाले यसमा यो काल्पनिक, यो ऐतिहासिक उपन्यास मात्रै नभइकन यसमा चाहिँ सत्य तथ्य कुराहरू चाहिँ किताबमा छ।
आफ्नो मान्छेहरू छिराउने या आफ्नो मान्छेहरूलाई पावर दिने या आफ्नो मान्छेहरूलाई सत्तामा लिएर आउने जुन खालको एउटा टसल थियो, अहिले पनि त्यही नै त भइरहेको छ नि त राजनीतिमा भन्ने त्यो कुरा मलाई चाहिँ त्यसरी कम्पेयर गर्न पुगेँ अहिलेको राजनीतिक अवस्थासँग चाहिँ। मलाई चाहिँ त्यो लाग्यो, तपाईँलाई त्यो लाग्यो कि लागेन भन्ने।
सबैलाई नमस्कार, मेरो नाम कर्मठ सुबेदी, म बुकहोलिक्सको कोर टिममा रहेको छु। किताब पढ्नु रुचि, सानै बेलादेखि किताब पढ्ने, त्यसमा पनि इतिहासमा अझ विशेष रुचि थियो। इतिहासको विद्यार्थी होइन, खालि किताबहरू पढ्न ओर्न रुचि हो। र विशेष गरी मैले बालकृष्ण शर्माको नेपालको ऐतिहासिक रूपरेखा भन्ने किताब पढेपछि मलाई इतिहाससँग अझ झन् बढी रुचि आएर इतिहाससँग सम्बद्ध किताबहरू पढ्न चाहिँ मन पराउँथेँ। र यही क्रममा एक दिन सगुना दिदीबाट यो त्रिफट् उपन्यासको बारेमा थाहा पाएँ। अनि त्यसपछि पढौँ भनेर पढ्ने कुरा भयो। पढ्दै गर्दा दिदीसँग नै यो किताबमा बहस गर्नको निम्ति भन्दाखेरि मैले मनेर कोसिस गर्छु दिदी, मलाई नि इन्ट्रेस्टिङ लाग्यो किताब भनेर हो। अब त्यसो भनिराख्दाखेरि यो किताब पढिराख्दाखेरि चाहिँ पहिला सुरुमा मैले के भन्नुपर्छ भने अब यो किताबको केन्द्रबिन्दु भनेको तन्त्र, तान्त्रिक विद्या, तान्त्रिक अब साधना, अब के भन्ने भन्ने पनि मलाई राम्रोसँग थाहा छैन। त्यही भएर म त्यो तन्त्र तान्त्रिक विद्याको बारेमा चाहिँ मैले केही पनि नजानेको व्यक्ति, एउटा लेम्यानको हिसाबमा मैले किताब पढेको हो। त्यही पनि त्यो पढ्दै गर्दा मलाई के लाग्यो भन्ने चाहिँ म भन्छु, तर तान्त्रिकता, तान्त्रिक भनेको बारेमा म त्यति होइन, मलाई ज्ञान नै छैन। मैले सबभन्दा र मलाई यो किताब पढिरहँदा लागेको कुराहरू म क्रमशः भन्दै जान्छु, जुन आफ्नै आफ्नै बाल्यकालका घटनाहरूसँग नि केही केही कुराहरू जोडिँदै गर्दा ए त्यो पनि तन्त्रै थियो कि क्या हो भने जस्तो मलाई के के लागेको थियो, म ती कुराहरू चाहिँ गर्दै जान्छु। सर्वप्रथम अब मैले हुन त अब हिजो एउटा फेसबुकमा सानो पनि लेखेको थिएँ, जस्तै फिक्सन पढ्न रुचाउने धेरैलाई चाहिँ मलाई चाहिँ के लाग्छ भने ऐतिहासिक उपन्यास भनेपछि जसलाई किताब पढ्न मन लाग्छ, फिक्सन पढ्न मन लाग्छ, उसको एकदम रुचिको विषय नै हुन्छ जस्तो लाग्छ। अनि अब हामीले धेरै अगाडि नै अब डायमन्ड शमशेरको उपन्यासहरू पढेको हौँ, मुख्यतः गरेर यो ऐतिहासिक उपन्यास भन्दाखेरि डायमन्ड शमशेरको मैले सर्वप्रथम पढेको त डायमन्ड शमशेरको सेतो बाघ, अनि त्यसपछि श्रीकृष्ण श्रेष्ठको जङ्गबहादुर होइन, यस्ता किताबहरू पढ्यौँ। पढेर अनि अन्य पनि अब त्यो बेलाको इतिहास मात्र होइन, पछिका ऐतिहासिक किताबहरू पनि अलिअलि गरेर पढेको हौँ। अब यो ऐतिहासिक उपन्यासको चाहिँ एउटा विशेषता के लाग्छ मलाई भने चाहिँ इतिहासमा भुलेका पात्रहरू, जुन पात्रको इतिहासमा एउटा ठुलो महत्त्वपूर्ण स्थान थियो, तर इतिहास जहिले पनि जित्नेले लेखिन्छ भन्छौँ, शासकले लेख्ने इतिहासमा ती पात्रहरू चाहिँ कतै लुकाइएका हुन्छन्, कतै लुकेका हुन्छन्, तिनको कथा बाहिर आएको हुँदैन। र त्यस्ता कथाहरू चाहिँ यस्तो उपन्यासहरू, यो ऐतिहासिक उपन्यासले अगाडि लिएर आउनलाई मद्दत गर्छ भन्ने चाहिँ मलाई जहिले पनि लाग्थ्यो। एकचोटि हामीले गणेश कार्की पनि होइन, गणेश कार्की र मैले चाहिँ एउटा कथाको किताब पढेको थियौँ, एउटा सानो पातलो किताब थियो, नाम पनि माटोका बुदाहरू कि त्यस्तो के भन्ने कि नाम थियो, त्यो कहिले नाम नसुनेको किताब, सानो किताब। त्यो चाहिँ कस्तो किताब थियो भने पृथ्वीनारायण शाहले जब राज्य एकीकरण गरिरहनु हुँदाखेरि त्यो सैनिकको लेभलको कथा क्या, एउटा सैनिकले चाहिँ के भोग्यो त, हामी त राजाले भोगेको कुरा मात्र थाहा छ, पृथ्वीनारायण शाहले चाहिँ हातमा दही परेर खुट्टामा फालेको कथा थाहा छ हामीलाई, बुढी आमाले भात मुछ्न जाँदाखेरि सिधै मुछ्यो छेउछेउबाट पो गर्नुपर्छ भन्ने थाहा छ। तर एउटा सैनिकले चाहिँ के सोच्थ्यो त? र सैनिक पृथ्वीनारायण शाहले मुढे बलमा जितेको त होइन, त्यहाँ पक्कै पनि रणनीतिहरू बन्थे, सेनाको रणनीतिहरू हुन्थ्यो, अनि त्यो रणनीति कसरी बन्थ्यो भने त्यस्तो किसिमको किताबहरू पढाएको थियो कि। अनि मलाई के फिलिङ हुन्थ्यो भने ओहो यस्तो किताबहरूले चाहिँ इतिहासका त्यस्ता कुराहरूलाई उजागर गर्छन् है भन्ने हुन्थ्यो। र यो किताब पढ्दै गर्दाखेरि पनि मलाई त्यस्तै फिलिङ भएको। अब माइला साहेबज्यू उपेन्द्र विक्रम शाहको नाम हामीले स्कुल पढ्दाखेरि नै सुनेका हौँ। उहाँको नाम विशेष गरी जब कोत पर्व आउँछ, कोत पर्व आउने बेलामा राजा सुरेन्द्रको भाइको रूपमा सर्वप्रथम हामीले नाम सुनेको त्यहाँ हो र माइला साहेबज्यू भनेर सुनेको हो। त्यो बाहेक उपेन्द्र शाहको बारेमा हामीले कतै काहीँ धेरै ठाउँमा कहीँ पनि पढ्दै पढेनौँ, आउँदै आएन। र यो किताब लेखिरहँदाखेरि पनि यो किताबको अगाडि दुई शब्दमा पनि लेखकले पनि त्यही मैले भनेकै कुरा भन्नुभएको छ। उहाँले चाहिँ त्यो नाम कतै पनि धेरै उल्लेख भएको छैन भनेर भन्नुभएको छ। र उहाँले एउटा किताब कोट पनि गर्नुभएको छ, नेपाल भनेर प्री एबल लन्डनले निकालेकोमा चाहिँ माइला साहेबज्यू उपेन्द्रलाई चाहिँ बाघी भनेर ट्रेटर भनेर चाहिँ भनेको थियो। त्यसपछि उहाँलाई चाहिँ हाम्रो सुन्दरप्रसाद शाहज्यूलाई चाहिँ यो किताब उहाँको बारेमा अलि खोजखोज गरेर किताब लेख्न मन लागेर अनि मैले यो किताब लेखेको हुँ भनेर भन्नुभएको छ। अब नेपालमा चाहिँ अलिकति ऐतिहासिक उपन्यासको इतिहास हेर्ने हो भने चाहिँ अलिकति धेरै अगाडि नै उपन्यासहरू चाहिँ आउन थालेको रहेछ। जस्तै 1939मा चाहिँ पद्मराज मिश्रले राजबन्दगी भन्ने किताब लेख्नुभएको रहेछ। त्यस्तै अनि त्यसपछि 1949मा डायमन्ड शमशेर राणाको बसन्ती, त्यसलाई चाहिँ विशुद्ध उपन्यासको रूपमा चाहिँ ऐतिहासिक उपन्यासको रूपमा चाहिँ लिँदो रहेछ। त्यसपछिको नामहरूमा 1957मा भ्रिकुटी, केशवराज पिडालीका एकादेशको महारानी 1961, खगेन्द्र केसीको खानदान 1978, अनि त्यसपछि सुन्दरप्रसाद शाहको प्रतिवाद 1983, त्रिफट् 1985, अनि त्यसपछि बल्ल श्रीकृष्ण श्रेष्ठको जङ्गबहादुर 1994 र दौलत विक्रम विश्वको फाँसीको फन्दा 1995 भनेर यो क्रममा चाहिँ ऐतिहासिक उपन्यासहरूको सुरु भएको रहेछ। र मैले अघि पनि उहाँसँग पनि कुरा गरेँ, यो त्रिफटको यो अगाडि दुई शब्द भनेर प्रकाशकले लेख्नुभएकोमा पनि के भन्नुभएको छ नि, यो चाहिँ प्रतिवाद उपन्यासको दोस्रो भाग भन्ने पनि हुन्छ भनेर भन्नुभएको छ कि 2040 सालमा प्रतिवाद आएको छ, 42 सालमा यो त्रिफट आएको छ। अनि मलाई यो पढिरहँदाखेरि ओहो त्यो प्रतिवादमा चाहिँ के रहेछ त, अब दोस्रो भाग भनिसकेपछि त जहिले पनि पहिलो भागमा के छ भन्ने कुरा त झन् जान्न मन लाग्ने हुँदो रहेछ कि। अनि मैले उहाँलाई अघि पनि भने यो प्रतिवाद पनि के रहेछ, एक्चुअली मौका मिल्यो भने त्यो पनि पढ्न पायो भने राम्रो हुन्थ्यो भन्ने कुराहरू गरेँ। अब अलिकति अगाडि किताबको बारेमा भन्दा अब उपेन्द्र विक्रम शाहको बारेमा मैले अघि भने, अब उहाँको इन्टरनेटमा काहीँ काहीँ खोज्दाखेरि के के जानकारीहरू चाहिँ पाइन्छ। जस्तै उहाँ चाहिँ निर्वासन हुनुभएको कुरा जुन यो किताबमा पनि छ, प्रयागमा चाहिँ निर्वासन हुनुभएको कुराहरू छ। त्यसपछि काहीँ काहीँ चाहिँ मृत्युको कुरा पनि छ, काहीँ काहीँ चाहिँ फेरि उहाँको मृत्यु थाहा छैन, अनभिज्ञ छ, उहाँको मृत्यु चाहिँ कहिले भएको के भएको भन्ने नै रेकर्ड छैन भन्ने कुरा पनि छ। र काहीँ काहीँ अब तपाईँहरूलाई नि त बागदरबारभित्रै ढोका लगाएर भित्रिनु भएको अहिलेसम्म ती हुनुहुन्छ भन्ने यस्ता मैले इन्टरनेटमा भेटेका कुराहरू भनेको मैले किताबको लागि प्रिपेयर गर्ने क्रममा इन्टरनेटमा मेरो अरू कुनै स्रोत छैन, इन्टरनेटमा मैले भेटेका केही कुराहरू त्यस्ता थियो भने अनि त्यसपछि उपेन्द्र विक्रम शाहको बारेमा यो किताबमा चाहिँ डिटेलमा छ। उपेन्द्र विक्रम शाहको एउटा कालखण्ड भनौँ, अझ उपेन्द्र विक्रम शाहको पुरै कालभन्दा पनि विक्रम सम्वत 1903मा कोत पर्व भयो, त्यसको एक वर्ष कि दुई वर्षपछि अलौ पर्व भयो, अलौ पर्व पछिदेखि लिएर 1942 साल भनेको 42 सालको पर्व भनेर जब रणदीप सिंहको हत्या भएर वीर शमशेरले सत्ता लिएको छ त्यो बेलासम्मको खण्ड कालखण्डमा यो किताब रहेको छ। सर्वप्रथम हामीले बुझ्नुपर्ने कालखण्ड चाहिँ यो किताब चाहिँ त्यो समयको किताब हो भन्ने कुरा छ। अब अघि नै भने यो किताबको केन्द्रबिन्दुमा चाहिँ तन्त्र नै रहेको छ। र यो पढिरहँदाखेरि मलाई कस्तो लागेको थियो भने त्यो बेलाको शासकहरू नै तान्त्रिकता, तान्त्रिक विद्या साधना, त्यसमा उहाँहरूको विश्वास, उहाँहरूको राज्य सञ्चालन गर्ने एउटा प्रमुख खम्बा अथवा प्रमुख आधार भनेकै त्यो विद्या थियो भनेको जस्तो अनुभव भयो। अब त्यो यस्तो कुराहरूमा फेरि कस्तो हुँदो रहेछ भने सत्य असत्य भन्ने कुराहरू चाहिँ हाम्रो आफ्नो ज्ञानको सीमा परिधि कति छ त्यो अनुसार हामीले सत्य र असत्य भन्ने हो। आफ्नो ज्ञानभन्दा बाहिर गयो भने असत्य जस्तो लाग्छ, आफ्नो ज्ञानको परिधिभित्र छ भने सत्य लाग्छ भनेको जस्तो लाग्यो। त्यही भएर यसलाई मैले फेरि यो उपन्यास भन्ने छ, यो इतिहासको किताब होइन, उपन्यास भनेको छ। यसमा अनि अगाडि नै लेख्नु भएको छ, सुन्दरप्रसाद शाहले आफैले लेख्नु भएको छ, उहाँले सुनेको कुरा, बुढाबुढीको मुखबाट सुनेको कुरालाई चाहिँ बुनेर मैले यो किताब लेखेको हो भन्नुभएको छ होइन। सो उपन्यास भनिसकेपछि अलिकति कल्पनाशीलता नै होला, अरू सबै थोक होला, तर यो पढिरहँदाखेरि चाहिँ जो तन्त्र विद्याको नेपालको राजनीतिमा, नेपालको यो ठाउँमा चाहिँ काठमाडौँमा ठुलो प्रभाव थियो भन्ने चाहिँ लाग्छ। अब त्यो कतिको त्यसको चाहिँ प्रभाव के हो, कस्तो हो, त्यो साँच्चीकै हो होइन, मान्छेको मनगढन्ती कुरा हो, त्यस कुरामा चाहिँ अब हाम्रो ज्ञानले, मेरो ज्ञानले त्यो भ्याउँदैन भन्ने मलाई लागेको छ। अब यो किताब सुरु कहाँबाट हुन्छ भन्दाखेरि ठ्याक्क अलौ, मैले अघि भने अलौ पर्वपछि जब जङ्गबहादुर सत्तामा आएपछि उसलाई अरू सबै कुराले अलिकति सेक्योर छु जस्तो लागेको थियो, तर उसको मुख्य इन्सेक्युरिटी भनेको चाहिँ उपेन्द्र शाह नै रहेको, किनभने उहाँ चाहिँ सानैदेखि खरिलो दारको झक्कड बुजक्कड बाजबी कुरा गर्ने प्रवृत्तिका थिए। यो किताबको अर्को एउटा विशेषता नै हुन्छ, यस्ता यस्ता शब्दहरू छन् जुन हामीले नेपाली साहित्यमा सायद बिर्सिसकेका शब्दहरू पनि धेरै शब्दहरू यसमा चाहिँ पढ्न पाइन्छ। कतिको त हामीलाई, मैले त डिक्सनेरी नै खोलेर अर्थ पनि हेरेको छु होइन, कति शब्द चाहिँ बोलीचालीमा मात्र प्रयोग हुने, कति शब्दहरू चाहिँ यहाँ प्रयोग भएको पनि पाइएको छ। अनि अब त्यो यहाँ केसम्म कस्तो भनेको छ भने भण्डारखाल पर्व विफल भयो। भण्डारखाल पर्व त विफल, अब जङ्गबहादुरलाई मार्ने षड्यन्त्र थियो जुन विफल भयो, तर भण्डारखाल पर्वको पछाडि चाहिँ माइला साहेबज्यूको नै हात थियो भन्ने कुरा उसले पछि थाहा पायो भन्ने किसाबमा जङ्गबहादुरले पछि थाहा पायो, तर फेरि कान्छा महारानीलाई निर्वासन गर्नलाई जङ्गबहादुरलाई सहयोग गरेको। अनि जङ्गबहादुरले यहाँ के भनेको छ भने माइला साहेबज्यूको आफ्नै जस्तो चर्तीकला देखेर जङ्गबहादुर गफ खाइरहेको थियो भनेको माइला साहेबज्यूले जङ्गबहादुर जति आफूले आफूलाई बुद्धिमानी, आफूले आफूलाई त्यत्रो सत्ता कब्जा गर्न सक्ने एउटा सामान्य लेभलबाट आएको थियो, त्यो लेभलको बुद्धिमानता चाहिँ माइला साहेबज्यूमा पनि थियो भन्ने कुरा चाहिँ जङ्गबहादुरले नै स्वीकारेको कुराहरू यहाँ छ। अनि उसले जब त्यो थाहा पाइसकेपछि उसले के बुझ्छ भने जङ्गबहादुरले अब माइला साहेबज्यूलाई आफूपट्टि लिएर आउनुपर्छ, मैले मपट्टि ल्याएँ भने मात्र यो मेरो राज्य सञ्चालन सत्ता सञ्चालन गर्न सजिलो हुन्छ भन्ने थियो। तर माइला साहेब उपेन्द्र शाह चाहिँ त्यो प्रकरणमा चाहिँ पन्छिरहेको कुराहरू हुन्छ। त्यसपछि पहिला चाहिँ अब अनि अर्को कस्तो छ भने त्यो बेलाको समयमा हामीले बुझेका पनि छौँ, नेपालको राजनीति चाकरीको राजनीतिमा चलेको थियो, जसले जसको चाकरी धेरै गर्न सक्यो उनी अगाडि बढ्ने हिसाबमा त्यसरी चलेको थियो। जङ्गबहादुर त्यसरी सत्ता हिलाइसक्दाखेरि पनि श्रीपाद सुरेन्द्रको चाहिँ खाना खाइसकेपछि आफै चुट्नलाई पानी हालिदिन समेत पुग्ने सधैँ त्यस्तो त्यो लेभलसम्मको उसले चाहिँ चाकरी गरिरहेको कुराहरू पनि यहाँ आएको छ। र सुरेन्द्र चाहिँ पहिला चाहिँ त्यसैमा लुप्त भएर ऊ एकदम खुसी भएर जङ्गबहादुरको नै उसमा लाग्यो। पछि एउटा समयमा पुगेपछि जब यो जङ्गबहादुरले अब सबै सिधाउन लाग्यो, सबै हुन थाल्यो भन्ने भएपछि चाहिँ अनि दाजुभाइको संवादबाट सुरु यो किताब चाहिँ त्यो माहौलबाट सुरु भएको छ। र संवाद क्रममा चाहिँ अब यहाँ चाहिँ हामीलाई उसले चाहिँ त्यही कसरी हटाउने त, जङ्गबहादुरलाई हटाएर फेरि राज्य सत्ता चाहिँ शाहमै लिएर आउने भन्दाखेरि चाहिँ यहाँ उसले चाहिँ माइला साहेबज्यूले के भन्नुभएको छ भने भवानीको पुनर्शरण उपासनाले आफूप्रति गर्न आएको अनिष्ट हट्न जान्छ र आफू र आफ्ना सन्तान दुर्सन्तानको लागि कल्याण हुन्छ, जसको कोही छैन उसको भगवान छ भनेपछि त्यसको निम्ति पनि अब तन्त्र साधनाकै निम्ति गर्ने र त्यसको लागि एउटा पूजा आराधना शक्ति आद्य शक्तिको शरण पर्ने। अनि अब यहाँ एकदम गाह्रो गाह्रो शब्दहरू सम्झिनै गाह्रो, अब त्यो ठ्याक्क प्रोसेसहरूको नामहरू चाहिँ सम्झिने गाह्रो भएर मैले यहाँ अन्डरलाइन गर्दै यहाँबाट हेर्दै भनिरहेको छु। अब अनि के भन्नुभएको छ भने तिमी आफै सुरेन्द्रले उपेन्द्रलाई तिमी आफै तान्त्रिक उपासना साधक भएको भएर यो पूजा तिमी नै गर भन्ने किसिमको गरेर अनि उसले पूजा गर्न खोजेको, पूजा गर्न खोजेपछि जङ्गबहादुरले रोक्न खोजेको, पछि फेरि जसले रोक्न खोज्छ उसको मृत्यु हुन्छ भनेर भनेपछि उसले पूजा गरेको, यस्ता यावत घटनाहरू हुँदै गएपछि अनि जङ्गबहादुरको अब बेलायत यात्रा हामीले सबैले विक्रम सम्वत 1912मा जब जङ्गबहादुर बेलायत गएपछि अब उसले चाहिँ विदेशीसँग बसेर खाएको भएर उसको जात जान्छ, जात गयो भन्ने कुराहरूमा। अनि फेरि इन्ट्रेस्टिङ के छ भने बुकमा जङ्गबहादुर चाहिँ बेलायतमा जाँदाखेरि पनि उसलाई सबभन्दा ठुलो डर चाहिँ उपेन्द्र शाहकै भएको भएर उसले चाहिँ गुप्तचरहरू चाहिँ उपेन्द्र शाहको घरमा छोडेको र गुप्तचरको सँग चिठी आदान प्रदान गर्ने क्रममा एकजना महिलाको नामै छ यहाँ, मैले नाममा गइनँ, उसलाई पक्रेर उपेन्द्र शाहले पक्रेपछि अनि यो कुरा बाहिर आएको अनि भन्ने त्यहाँसम्मको भएपछि अनि फेरि बमबहादुर त्यो बेलामा को प्रधानमन्त्री जङ्गबहादुरको भाइ, उहाँले चाहिँ चिठीमै यसरी यसरी उहाँले पक्रिनु भयो, यस्तो भयो। अनि उहाँको अरू दुई भाइ, नामहरू मैले नामहरू पुरै गरिनँ, उहाँको दुई भाइ पनि मिलेर जङ्गबहादुरको बारेमा यस्तो कुरा गर्दैछन् भनेपछि जङ्गबहादुरले उतैबाट चिठीबाटै आदेश दिएर अनि उपेन्द्र शाहलाई सर्वप्रथम नजरबन्दमा घरमा राखेको भन्ने त्यो कुराहरू भइसक्यो। त्यसपछि फर्केर आएपछि त्यो एकजना जुन दुई भाइ मध्येमा जङ्गबहादुरका दुई भाइहरू मध्येमा एउटा भाइले चाहिँ गएर यसरी यसरी चाहिँ जङ्गबहादुरको यस्तो कुरा गरेको, यसरी चाहिँ अब जङ्गबहादुरलाई सत्ताबाट हटाउनुपर्छ भन्ने यसरी षड्यन्त्र नै गर्न थालेको कुरा चाहिँ बमबहादुरलाई गएर सुनाएपछि, बमबहादुरले गएर जङ्गबहादुरलाई सुनाएपछि अनि तत्काल उपेन्द्र शाहलाई पनि समातेर लगेर कोतमा, जहाँ कोत पर्व भएको थियो त्यहाँ लगेर राखेर अनि त्यसपछि त्यहाँबाट राजा सुरेन्द्र, त्यो बेलाको बुढो महाराज राजेन्द्र जो जिउँदै थिए उनलाई पनि अगाडि राखेर राजा सुरेन्द्र सबै मिलेर चाहिँ अनि अब एकदम त्यो बेलाको यहाँ भाषाहरू पढ्यो भने, किताबमा पढ्यो भने रमाइलो लाग्ने कुरा छ भने जङ्गबहादुर पछि वीर शमशेरहरूको पालामा पनि उहाँहरूले शाह खानदानप्रति उहाँहरू अगाडि एकदम नरम पनि हुने, एकदम डराउने जस्तो पनि गर्ने, तर फेरि आफूले जे चिताएको हो त्यो एकदम नरम शैलीमा त्यहाँबाट गराउन पनि सिपालु। जस्तै अब सुरेन्द्र शाहलाई उपेन्द्रले चाहिँ तपाईँलाई धरी सत्ताबाट हटाउनको निम्ति उहाँले चाहिँ षड्यन्त्र गरेको कुरा गर्ने, सुरेन्द्रले नपत्याउँदा नपत्याउँदै उसले ढाँटिरहेको छ भन्ने पनि किताबमै लेखाएको छ है, फेरि ढाँटिरहेको छ भन्ने थाहा पाउँदा पाउँदै पनि फेरि केही गर्न नसकेर जङ्गबहादुरले भनेकै अनुसार चाहिँ निर्णय गर्ने। यो अचम्मको त्यो बेलाको तत्कालीन समयमा कसरी चाहिँ जङ्गबहादुरले चाहिँ पावर कब्जा गरेको थियो, कस्तो मनस्थिति सिर्जना गरेको थियो भन्ने कुराहरू चाहिँ त्यहाँ छ। र त्यसरी उपेन्द्र शाहलाई चाहिँ समातेर राखिसकेपछि अनि निर्वासन भन्दा पनि जेलमा हाल्ने, तर अब यहीँ नेपालमै जेलमा हाल्दाखेरि अब विभिन्न समस्याहरू आउन सक्ने भएर दुई भाइ र उपेन्द्रलाई चाहिँ उपेन्द्र शाहलाई इन्डियामा ब्रिटिस शासकको उसमा प्रयागमा जेलमा पठाउँछ होइन। जेलमा गइसकेपछि अब इन्ट्रेस्टिङ के छ भने जेलमा गइसकेपछि चाहिँ उहाँले जेलमा गइसकेपछि चाहिँ जेलबाटमा चाहिँ उसको उहाँको भेट चाहिँ जो नेपालमा तत्कालीन त्यो बेलाको राजपुरोहित जो चाहिँ कोत पर्वपछि अलौ पर्वपछि निर्वासनमा इन्डियामा बसेको थियो उहाँसँग भेट हुन्छ र उहाँले चाहिँ तान्त्रिक विधिको लागि झन् उपासना गर्नलाई पाउनुहुन्छ। उहाँको सहयोगमा तन्त्र विद्याहरू झन् प्र्याक्टिस गर्नलाई र आत्मशान्ति कसरी गर्ने, कसरी नआत्तिने भन्ने कुराहरू चाहिँ त्यो पुरोहितको माध्यमबाट गरेपछि पछि एकजना तिनजना मध्ये जङ्गबहादुरको एउटा भाइको त्यहाँ मृत्यु भएपछि जङ्गबहादुरलाई त्यो आमाले यसरी मेरो छोरा चाहिँ यस्तो भयो, मेरो छोरालाई बोलाउनु पर्यो भनेर उता अनि उपेन्द्र शाह र उहाँले पनि चिठी पठाएर ल अब हामीदेखि हामी यस्तो गर्दैनौँ, यो हामीलाई चाहिँ राम्रोसँग बस्न देऊ भनेपछि अनि बागदरबारमा ल्याएर राखेको भन्ने घटनाहरू चाहिँ त्यसरी चाहिँ। अनि फेरि उहाँ आइसकेपछि पनि अब यो किताबमा विभिन्न तन्त्रका उहाँहरूले पछि साधनाहरू गर्नुभएको कुराहरू, तलेजु भवानीमा चाहिँ दर्शन गर्न जान खोजेको, दर्शन गर्न जाँदाखेरि अब त्यहाँको पुजारीले अब जङ्गबहादुरको आदेशमा चाहिँ जान नदिएको, अनि जान नदिएपछि फेरि झुक्याएर गएर गरेर आएको, अनि त्यसपछि जङ्गबहादुर इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कस्तो रमाइलो कहानीहरू पनि छ क्या। जङ्गबहादुर चाहिँ को त फेरि सम्धि पर्नुभयो नाताले होइन, जङ्गबहादुर त फेरि समको छोरीलाई उहाँको छोराले विवाह गर्नुभएको होइन, सम्धि हुनुभयो। अब प्रधानमन्त्री छ, अनि फेरि उहाँहरूको बिच नै टसल छ, अनि भेट हुँदाखेरि त्यसरी चाहिँ जान नहुने भन्दाखेरि भनेर अनि पछि फेरि तलेजु भवानी चाहिँ देवी चाहिँ कस्तो हुनुहुँदो रहेछ त भनेर जङ्गबहादुरले सोधेको। अब अनि उहाँले चाहिँ फेरि रमाइलोमा चाहिँ आफ्नै तरिकाले मनगढन्ते रूपमा चाहिँ वर्णन गरेको, त्यस्ता कुराहरू रमाइलो कुराहरू पनि किताबमा एकदम राम्रो तरिकाले त्यो इन्ट्रेस्टिङ पाराले चाहिँ प्रस्तुत गरेको छ। र पछि अन्तिममा चाहिँ उहाँले नै फेरि तलेजुको लागि क्षमा पूजा गर्नुपर्ने भनेर चाहिँ आफैले गर्नुभएको, अनि बागदरबारमै त्यसको चाहिँ प्राण प्रतिष्ठा गरेको कुराहरू, तलेजु भवानीको चाहिँ अर्को प्राण प्रतिष्ठा चाहिँ बागदरबारमै गरेको कुराहरू तिनीहरू आउँछ। त्यससँगै फेरि अब अरू अनि यहाँ अलिकति इन्ट्रेस्टिङ पार्ट चाहिँ कहाँ आउनेर हुन्छ भने बिचमा फेरि अब तान्त्रिक विद्या उहाँको छ भन्ने थाहा पाइसकेपछि अब जगतजङ जङ्गबहादुरको छोरा उहाँ पनि फेरि ले मान्ने सिद्ध पुरुष हो उहाँ भनेर मानेपछि अब हुन त उहाँको छोरी उपेन्द्रको छोरी वीर शमशेरले बिहे गरेको, सुरेन्द्रको छोरी जगतजङले बिहे गरेको, त्यही पनि कान्छो ससुरा नाताले गर्दा मलाई पनि यसरी चाहिँ सहयोग गरिदिनु पर्यो भन्न चाहिँ जगतजङ पनि गएको। अनि जगतजङले चाहिँ सिधै भनेको बुवाले चाहिँ मेरो बुवाले यत्रो दुःख गरेर यसरी लिएर आउनु भएको, त्यो चाहिँ अब फेरि मैले मेरैमा ल्याउनको निम्ति तपाईँले सहयोग गरिदिनु परेको भनेको। फेरि त्यो बेला इन्ट्रेस्टिङ थाहा नहुनेलाई फेरि इन्ट्रेस्टिङ चाहिँ के छ भने जङ्गबहादुरले चाहिँ रोल क्रम बनाएको थियो क्या। आफू प्रधानमन्त्री भइसकेपछि पहिला भाइहरू हुने, अनि क्रमशः आफ्नो छोरा हुने, अनि भाइको छोराहरू हुने प्रधानमन्त्रीको, त्यसरी रोल क्रम बनाएको थियो। अझ भाइको छोराभन्दा अगाडि पनि नातिपछि भाइको छोरा हो कि त्यस्तो के रोल क्रम छ, मैले यहाँ हाइलाइट त गरेको छु। तर जो जङ्गबहादुरले एउटा रोल क्रम बनाएको थियो। अब रोल क्रम अनुसार जगतजङ नै भाइहरूमा फेरि बमबहादुरलाई पहिल्यै त्यही अघि मैले भनेको उताबाट फर्केपछि युकेबाट बेलायतबाट फर्केपछि बमबहादुरलाई पनि शङ्का गरेपछि बमबहादुरको रोलै कटनी गरेर उसलाई हटाइसकेको थियो। त्यसपछि धीर शमशेरको मृत्यु पछि मृत्यु भयो, अनि रणदीप सिंह पछि धीर शमशेरको पालो थियो, धीर शमशेरको पहिल्यै मृत्यु हुन्छ। अब इन्ट्रेस्टिङ छ धीर शमशेरको मृत्युको बेलामा पनि कहानीहरू यहाँ छ, माछाको काँडा भिजेर बिस्तारै घाउहरू बढ्दै गएर मृत्यु भएको भन्ने कहानीहरू यही किताबमै रहेको छ। अब त्यसपछिको पालो जगतजङकै थियो। अब रणदीप सिंहको बच्चा सन्तान नभएको भए पनि पालो जगतजङकै थियो। अब यता जगतजङ अब फेरि धीर शमशेरको मृत्युपछि त्यहाँको पोलिटिक्स पनि अलिकति हामीले त्यहाँनिरको पोलिटिक्स पनि बुझ्नुपर्छ किताबमा चाहिँ। जस्तै अब धीर शमशेरको मृत्यु भएपछि जुन 17 भाइ छोरा थियो भीम शमशेरको, वीर शमशेर, देव शमशेर, भीम शमशेर, चन्द्र शमशेरसम्म जुन 17 भाइ छोराहरू खड्ग शमशेर, उनीहरूलाई चाहिँ बिस्तारै राज्यमा अवहेलना होइन, अब भाइ भरदारले अब मान्छेले अब धीर शमशेर पावरमा थियो, ऊ मृत्यु भएपछि उसका छोराहरूलाई वास्ता गर्न छोडेको। अब फेरि यहाँ काहीँ काहीँ किताबमा चाहिँ कस्तो कन्फ्युजिङ कस्तो हुन्छ भने रणदीप सिंहलाई पनि महाराजको पदवी लिइसकेको उसले, अब महाराजा भन्दाखेरि अब राजा हो कि यो चाहिँ रणदीप सिंहको कुरा भइरहेछ कि, अनि फेरि अब कस्तो भने एब्रप्टली काहीँ काहीँ जस्तै टावरको श्री 5 भनेर आउँछ क्या, अब त्यो भनेको को हो भन्ने कुरा नै एकछिन कन्फ्युज हुन्छ। अनि फेरि काहीँ काहीँ किताबमा अलिकति कस्तो अप्ठ्यारो छ भने इतिहासको कालखण्डको, अब हुन त यो किताबको स्कोप उपेन्द्र शाहको तान्त्रिक विद्याको वरिपरि भएर सबै घटनाको डिफाइन गरेको छैन। जस्तै त्रैलोक्यको मृत्युको कुरा आउँदैन, पृथ्वी चाहिँ राजा भइसकेको कुरा एब्रप्टली आउँछ क्या। सुरेन्द्रको मृत्यु हामीले थाहा नै पाउँदैनौँ, राजा सुरेन्द्र भइरहेको छ भनेर पढेको हुन्छ, अचानक त्यहाँ जब जगतजङ जब वीर शमशेरले 42 सालको पर्व गरेर उसलाई प्रधानमन्त्री बनाउने बेला मात्र, त्योभन्दा अलिकति अगाडि मात्र पृथ्वी विक्रम शाह चाहिँ राजा भइसकेको भन्ने कुरा आउँछ। त्रैलोक्यको मृत्यु हामीलाई थाहा नै हुँदैन, त्रैलोक्यको त नामै पनि कतै नामै पनि छैन होला होइन। सो त्यो इतिहासको सबै पार्टहरूलाई त्यसरी चाहिँ त्यही भएर अलिकति इतिहासको थोरै ज्ञान चाहिँ हुन जरुरी छ यो किताबमा। तर पछि अब यसलाई मिलाउन सच्याउन कतै केही ठाउँ भयो भने त्यो पनि आफ्नो होला। तर म भन्छु यो किताबको स्कोपमा नपरेको भएर पनि त्यो किताबको कुराहरू नभएका होला नि, तर ठिकै छ। तर त्यो चाहिँ अलिकति त्यो भएर इतिहासको थोरै थोरै ज्ञान आफूलाई पनि भएर पढ्नु भने अझ सहज हुन्छ। कमसेकम को पछि को राजा भएको थियो, के थियो, कस्तो थियो भन्ने कुराको एउटा को पछि को प्रधानमन्त्री, ती कुराहरू चाहिँ अलिकति थोरै चाहिँ आफूले पनि थाहा पाउनुपर्छ होइन। अब त्यसरी चाहिँ पोलिटिक्सको कुरामा पनि अनि अब वीर शमशेर यता उपेन्द्रको चाहिँ यता ज्वाइँ परेपछि अनि अब जगतजङको पालो भए पनि अनि जगतजङसँग जङ्गबहादुरसँग चाहिँ उसको पहिल्यै रिसिभी भए पनि फेरि जङ्गबहादुर पनि को पनि इन्ट्रेस्टिङ कहानी छ है। अब एकचोटि चाहिँ उपेन्द्र शाह चाहिँ प्रयागबाट फर्किँदै गर्दा फर्केको उसको बेलामा जङ्गलमा कतै हराउँदा, शिकारमा जाँदा जङ्गलमा हराउँदाखेरि हिँड्दै जाँदा एउटा गुफामा पुगेको, अनि त्यहाँ चाहिँ एउटा तिनवटा आगो बालिरहेको, दुईवटा निभिसकेको, एउटा चाहिँ बलिरहेको आगो भएको। अनि अचानक त्यहाँ चाहिँ एकजना ठुलो एकदम साधु जस्तो मान्छे चाहिँ मान्छेको सापरा बोकेर आएको, उसँगै भएको मान्छे चाहिँ बेहोस भएर ढलेको। अनि उपेन्द्रले चाहिँ ढोक्दाखेरि हो तिमी पनि साधक रहेछौ भनेपछि अनि त्यो दुईवटा आगो चाहिँ के हो त भन्दाखेरि हामी तिनजना थियौँ यहाँ, अब दुईजना चाहिँ आफ्नो चोलाको निम्ति अहिले यो मान्छेको उसमा गएका छन् भन्दाखेरि को को हो भन्दाखेरि एकजना जङ्गबहादुरको रूपमा नेपालमा राज्य गर्नलाई गएको छ, एकजना भिक्टोरियाको रानीको रूपमा बेलायतमा गएको छ भन्नेसम्मको त्यहाँसम्मको इन्ट्रेस्टिङ कुराहरू। अनि त्यो थाहा पाएपछि उपेन्द्रलाई चाहिँ त्यसपछि चाहिँ जङ्गबहादुरले मलाई जे जस्तो गरेको भए पनि भनेर उहाँले जङ्गबहादुरसँग मैले रिसिभी गर्न छोडिदिएँ भनेर भनेको प्रसङ्ग पनि किताबमा आउँछ। भनेपछि जङ्गबहादुर आफै पनि, अनि जङ्गबहादुर त्यो प्रसङ्ग ठ्याक्क त्यो प्रसङ्ग भनिरहँदाखेरि त्यो कुन कहिले त्यो प्रसङ्गमा अलिकति डिटेलमा भन्न जरुरी छ, किनभने किताबको नाम त्रिफट् कसरी रहन गयो भन्ने कुरा पनि ठ्याक्क त्यहीँनिर रहेको छ। म अलिकति त्यसको बारेमा चाहिँ थोरै भन्छु। त्रिफट् नाम भनेको के हो, के रहेछ त भन्ने कुरामा चाहिँ यहाँ अलिकति छ। पहिला सुरु यो यही किताबमा चाहिँ एउटा अलिकति तन्त्र भनेको के हो, तान्त्रिकता भनेको के हो भन्ने कुरा पनि थोरै लेखेको छ। म यसरी भन्छु, मैले जानेको तन्त्र यही किताबमा यही पढेरै जानेको। तन्त्र भनेको ज्ञान र विज्ञानको सार हो। जीवको अज्ञान हटाई जीवलाई शिव बनाउने प्रक्रिया हो। आत्माको प्रकाशद्वारा स्वयंको प्रकाश वा ज्ञान प्राप्त गर्ने मन्त्र, ध्यान, धारण, न्यास, प्राणायाम र षट्चक्रको ध्यान गरी कुण्डलिनी शक्ति जागृत गरी सहस्रवा पुर्याई शक्तिको शिवसँग संयोग गरे आनन्दको अनुभूति गर्ने विज्ञान नै तन्त्र हो। यसलाई बिस्तारै एक्लै एउटा एउटा शब्द गरेर पढ्यो भने अझ बढी बुझिन्छ यसरी सुन्दाखेरि भन्दा पनि। जस्तो पेट दुखेको व्यक्तिलाई पेट नदुख्ने औषधि परेपछि पेट दुख्न छाड्छ, जस्तो चिरफार गर्न लागेको बिरामीलाई चिरफार गर्नुभन्दा अगाडि होस गुप्त हुने वस्तु सुँघाउँदा ऊ बेहोस हुन्छ, त्यस्तै तन्त्रको प्रयोगबाट पनि औषधिको प्रयोगद्वारा रोग हटाउन सके झैँ मानिसको अपमृत्यु, अकाल मृत्यु, दुःख कष्टहरू दूर गराएको अनुभूति प्रत्यक्ष दिन्छ। अर्थात् कुल कुण्डलिनी जागृत भएपछि योग हुन्छ, शक्ति र शिवको संयोग हुन्छ, सत्यचित्त आनन्दको सुरुवातको अनुभूति हुन जान्छ, अर्थात् ढोका खुल्न जान्छ भन्नुभएको छ होइन। त्यस्तै अनि यहाँ फेरि अर्को के भन्नुभएको छ भने यो नेपाल तन्त्रमय राज्य हो। यहाँका प्राचीन अप्राचीन राज्यहरूबाट तन्त्र बलले नै आफ्नो प्रताप कायम गरेका थिए र राज्य गरेका थिए भन्ने यस्ता कुराहरू चाहिँ इन्ट्रेस्टिङ कुराहरू त आउँछ। अब त्रिफट्ट नाम चाहिँ ठ्याक्कै यो प्रसङ्गभन्दा अगाडि कसरी आउँछ भने एउटा श्रीपत्र भनेको छ है। अब त्यो श्रीपात्र भनेको छ, त्यो भनेको के हो अब मलाई त्यति थाहा छैन। श्रीपात्र भनेर चाहिँ एउटा त्रिखुट्टीमा राख्छु, श्रीपात्र भनेको त्रिखुट्टीमा राख्छु र यसबाट चाहिँ अनि उपेन्द्र शाहले चाहिँ ज्वाइँ वीर शमशेरको अगाडि चाहिँ म तिमीलाई केही कुराहरू भन्छु र मैले कुरा गरिरहँदाखेरि यहाँबाट चाहिँ तिनवटा थोपाहरू फोकाहरू, पानीका फोकाहरू निस्किन्छन् र निस्किँदै गएपछि मलाई भन्नु है, यो तिनवटा फोका गरेपछि मेरो उत्तरार्ध पूजा गर्न जानुपर्ने छ, मलाई सम्झाउनु है भनेर भन्दाखेरि अनि त्यसपछि हुन्छ भनेर भनेपछि पहिलो कथा त्यो अघि मैले भनेको जङ्गबहादुरको कथा होइन। म यसरी चाहिँ गएको बेलामा जङ्गबहादुरको यसरी थाहा भयो भन्नुहुन्छ। जङ्गबहादुर त्यसै प्रधानमन्त्री, त्यसै उहाँ त्यत्रो राज्य गर्नु सकेको होइन भन्ने कुरा। दोस्रो कथामा चाहिँ उहाँले के भन्नुहुन्छ भने पृथ्वीनारायण शाहको रामकृष्ण कुँवर भन्ने चाहिँ कास्कीबाट हाम्रा बाबा पृथ्वीनारायण शाहका भर्ना हुन आएपछि रामकृष्ण कुँवर भनेको चाहिँ फेरि उसको जङ्गबहादुरको हजुरबुवा, बाल नरसिंहको कुँवर बुवा, रामकृष्ण कुँवर चाहिँ हजुरबुवा होइन। कास्कीमा भर्ना हुन आएपछि चाहिँ उहाँले चाहिँ उसले चाहिँ सबैलाई के के माग्छौ म दिन्छु भन्दाखेरि पृथ्वीनारायण शाहले रामकृष्ण कुँवरले चाहिँ म अहिले माग्दिनँ, म अब अहिले सबै कुरा पुगेको छ, आवश्यक परे पछि माग्छु भनेर भनेपछि ल तिम्रो चाहिँ पछि नै भयो भनेर भनेपछि पछि कतिचोटि उहाँले जोड गर्दा पनि नमागेपछि चाहिँ अब यहाँ चाहिँ रामकृष्ण कुँवरले को अलिकति यहाँ पढ्दै गएपछि कुरा आउँछ। अनि दोस्रो पानीको फोका निस्क्यो भने चाहिँ रामकृष्ण कुँवरले चाहिँ के माग्छ त भन्दाखेरि त्यो बेलामा पुर्खाको कृति राख्नको निम्ति पशुपतिदेखि गुह्येश्वरीसम्मको बाटो फराकिलो गरी बनाई ढुङ्गा थाप्न पाऊँ भनेर माग्छ। अब सोच्दाखेरि त एकदम सामान्य कुरा मागेको भनेर सोचेको छ, तर यहाँ फेरि के भनेको छ भने ल हुन्छ तँ बना, म सङ्कल्प चाहिँ म गर्छु भनेर पृथ्वीनारायण शाहले भन्नुभयो। अनि उपेन्द्र शाहले उसलाई भन्ने बेलामा के भन्नुहुन्छ भने सङ्कल्प पनि रामकृष्ण कुँवरले गर्न पाएको भए आज हामी यसरी साहेबज्यू भएर बस्न पाउने पनि थिएनौँ भनेको छ है। अब यो चाहिँ अब कसरी किन के छ तन्त्र, अब त्यसकोमा मलाई त थाहा छैन, तर जे होस् इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने त्यहाँसम्मको पनि जस्तै सङ्कल्प पृथ्वीनारायण शाहले गरेको भएर त्यसरी शाह वंश अलिकति राणा शासक भए पनि शाह वंश थापनाको रूपमा मात्र भए पनि बस्न पाइयो। यदि सङ्कल्प पनि रामकृष्ण कुँवरले गरेको भए जङ्गबहादुरले नै सबै लिन्थ्यो, हामी त साहेबज्यू भनेर पनि भन्न पाउने थिएनौँ भनेर त्यहाँसम्मको कुराहरू चाहिँ आएको छ। त्यसपछि त्यो दोस्रो फोका पनि निस्क्यो होइन, दोस्रो कथा त्यहाँ भयो। तेस्रो कथामा के भनेको छ भने बाल नरसिंह कुँवरको कथा आयो। अब पहिलोमा जङ्गबहादुरको, दोस्रोमा उहाँको हजुरबाको, अनि तेस्रोमा चाहिँ बाल नरसिंहको कुरा आउँदाखेरि सूर्यघाटमा चाहिँ पद्मासन गरेर साधना गरिरहेको बेलामा एउटा सिद्धको शासक एकजना महात्माको आसन उठेको देखेर यो सिद्ध रहेछन्, यिनबाट मन्त्र, एउटा महात्मा देखेर उनीबाट सिद्ध रहेछन्, मन्त्र लिनुपर्छ भनेर गएको। अनि कानमा चाहिँ के मन्त्र फुकिदिनु भएपछि त्यो मन्त्र चाहिँ जप गरेपछि त्यसपछि उहाँ त्यो कारणले पनि जङ्गबहादुर भयो भनेको छ। अनि त्यही क्रममा चाहिँ अब तिनवटा फोका निस्क्यो। अब यहाँ के भनेको छ भने तेस्रो फोका पनि निस्क्यो भनेपछि लौ त्रिफट मन्त्र उद्घोष भयो भन्नुभएको छ क्या। अब यसको बारेमा बढी अहिले उहाँले भन्नुहुन्छ होला यो त्रिफट मन्त्र भनेको के हो कसो हो, मलाई त त्यति थाहा छैन। तर यहाँ बुझेको अनुसार त्रिफट मन्त्र भनेको अब यो तिनवटा कुराहरू, अब यसको अलिअलि त मैले पनि बुझेको छु, जस्तै अब अलिअलि बुझ्ने प्रयास गरेँ मैले। अब यो तिनवटा कथाको पछाडिको कारकहरू के हो, किन चाहिँ यो भनेको भन्ने कुरा यहाँ किताबमै पनि फेरि लेखेको छ है। जस्तै के लेखेको छ भने चाहिँ किताबमा पनि अलिकति लेखेको चाहिँ के छ भने श्री पात्रबाट जुन बिन्दु उठेर आएको थियो त्यसको दर्शन गर्नु पायो, त्यो हो अर्धमात्र स्थिता नित्य दिनचर्या विशेषत त्वयग सन्ध्या सावित्री त्वम देवी जननी परा भनेको ओममा ओमकार जब हामी लेख्छौँ त्यो जुन टिकी भन्ने शब्द युज गरेको छ। ओमकारमा यहाँ अ उ र म पछि जुन त्यो चन्द्रबिन्दु जुन टिकी भनेको छ त्यो नै ओ अ उ र म भनेको चाहिँ जागृत स्वप्न र सुसुप्तिको वाचक हो भने त्यो बिन्दुको अर्को नाम ज्योति वा ज्वाला पनि हो, अनि त्यसलाई चाहिँ तुरीय तत्त्वको रूपान्तर हो भनेको छ। अब तुरीय तत्त्व भनेको चाहिँ साधना, साधकको एउटा साधनाको स्थिति, मोक्ष प्राप्तिको एउटा स्टेट भनेर चाहिँ भनिएको रहेछ। त्यो पनि मैले डिक्सनेरी खोलेर थाहा पाएको है। त्यो रहेछ। भन्नुको अर्थ ओमकारको जुन त्यो चन्द्रबिन्दु थियो त्यो नै त्यो तिनवटा खुट्टामा अड्केर बसेको त्यो भएर त्यसलाई नै त्रिफट भनेको रहेछ भन्नेसम्म एउटा सामान्य लेम्यान बुझाइ चाहिँ मैले चाहिँ त्रिफटको नाम त्यहाँबाट रहन गयो भन्ने कुरा छ। र जङ्गबहादुर कसरी पावरमा आयो भन्ने कुरा चाहिँ त्यहाँ छ। अर्को इन्ट्रेस्टिङ अब यहाँ टर्न अफ इभेन्टमा सबभन्दा इन्ट्रेस्टिङ पार्ट भनेको चाहिँ गुह्येश्वरीको साधना गर्दाखेरि एउटा सानो गुह्येश्वरी नै भन्छु, अब एकजना सानो बच्ची भनेर भनेको चाहिँ यहाँ चाहिँ, तर गुह्येश्वरी देवी नै प्रकट भएर चाहिँ त्यो ठ्याक्क शब्द चाहिँ के भन्नुभएको छ भने खड्ग सिद्धि के भन्ने शब्द भन्नुभएको छ भने अलि अगाडि नै होला त्यो खड्ग सिद्धि होस्, तिम्रो सबैतिर कल्याण छ, खड्ग सिद्धि होस् भनेपछि खड्ग सिद्धि चाहिँ दिन्छु भन्दाखेरि नि उपेन्द्रले चाहिँ के भन्नुहुन्छ भने मलाई रहर छैन, अब मलाई यो सांसारिक बन्धन ऊबाट मलाई फेरि राज्यभक्ति खड्ग शक्ति लिने मलाई रहर छैन भनेपछि अनि कसलाई दिने त भन्दा सर्वप्रथम बुढो बुवा जो भक्तपुरमा त्यो बेलामा कारागारमा रहनुभएको भन्ने यहाँ छ बुकमा, राजेन्द्रको आउँदाखेरि उहाँको भोग सिद्धिसक्यो भने सुरेन्द्रको नाम लिँदाखेरि त्यसपछि दाजु सुरेन्द्रलाई दिनु नि त खड्ग सिद्धि भन्दाखेरि सुरेन्द्र पनि हुँदैन भन्दा त्रैलोक्य त नाम लिने बित्तिकै सुरुमै हुँदैन भनेर भनिसकेपछि ल अब कसलाई गर्ने त भन्दाखेरि म अहिले ठ्याक्क भन्न सकिनँ, पछि म विचार गरेर फेरि भन्छु भनेर चाहिँ उहाँ जानुभएको भन्ने छ। र पछि त्यो कुरा चाहिँ अब एकान दुईकान गर्दा सबै थाहा पाएपछि त्यो खड्ग सिद्धि प्राप्त गर्नको निम्ति सबै नै उहाँको वरिपरि झुम्मेको कुरा, जगत जङदेखि लिएर सबै झुम्मेको कुरा। तर उहाँले चाहिँ अब आफ्नो छोरी ज्वाइँको हिसाबमा पनि हो कि अब अरू कुनै गुण देखेर हो कि के हो त्यो चाहिँ क्लियरली छैन। उहाँले चाहिँ वीर शमशेरलाई प्रिफर गरेर त्यो खड्ग सिद्धि दिएको र त्यही खड्ग सिद्धिको कारणले गर्दाखेरि नै उहाँले वीर शमशेरले 42 सालको पर्वपछि राज्य सत्ता आफ्नोमा लिएर अनि त्यसपछि त 42 सालदेखि 2007 सालसम्म शमशेर खलक नै राज्य गरेको र त्यत्रो लामो समय राणा शासनले राज्य गरेको भन्ने छ। अब इन्ट्रेस्टिङ पोइन्ट चाहिँ के छ भने पहिला अब ऊ नहुने बेलासम्म, रणदीप सिंहको हत्या नहुने बेलासम्म पुरै साधना गरेर ध्यान तप गरेर टिका लगाइदिएर अझ साइत हेर पनि यहाँ किताबमा इन्ट्रेस्टिङ छ, साइत पनि हेरेर ल यो साइतमा हिँड्यो भने अब रणदीप सिंहको चाहिँ ग्रह नक्षत्र यहाँनिर छ, वीर शमशेरको यहाँनिर छ, ल अब यो बेला हिँडेर गयो भने हुन्छ भनेर अनि गएर खड्ग रणदीप सिंहको हत्या पनि भयो होइन। खड्ग शमशेरले गोली हानेर हत्या, गञ्चटमा गोली हानेर हत्या पनि गरेर जब वीर शमशेरलाई प्रधानमन्त्री भनेर राज्य अब के भन्ने, अब राज्याभिषेकै भन्नुपर्ने भयो त्यो बेलामा, प्रधानमन्त्रीको राज्याभिषेक भन्ने त्यस्तै नै छ। अब श्री तीन महाराजै भनेपछि राज्याभिषेकै भन्ने शब्द छ। राज्याभिषेक गरिसकेपछि चाहिँ अनि अचानक फेरि उपेन्द्र शाहले के भन्नुभएको छ भन्दाखेरि मेरो कारणले गर्दाखेरि यस्तो भयो, मैले एकदम नराम्रो काम गरेँ, मैले चाहिँ म पापी हुँ, मैले प्रायश्चित गर्नुपर्छ, मलाई जेल नेल लगाएर मलाई थुनिदेऊ भनेर बौला जसरी त्यसरी चाहिँ कराएर हिँड्न थालेपछि सबैको अगाडि फेरि जब प्रधानमन्त्री भर्खरै राज्याभिषेक भएको छ, राज्याभिषेक भएकै सभामा फेरि त्यसरी चाहिँ करार गरेर भन्न थालेपछि केही सिप्लाएर पनि नभएपछि फेरि वीर शमशेरले चाहिँ बुद्धि जुक्ति लगाएर, वीर शमशेरले जुक्ति लगाएर गणेश वीर शमशेरले चाहिँ जुक्ति लगाएर चाहिँ के भन्नुभयो भने अब तपाईँ राजाको मान्छे, तपाईँलाई सामान्य यस्तो हतकडी लगाउनु मिल्दैन, बहादुर शाहलाई चाहिँ लगाएको हतकडी त्यो नै लगाउनुपर्छ, त्यो चाहिँ दरबारमा कता पुगेको छ त्यो लिएर आएर पछि गर्छु भने चाहिँ बल्ल अनि शान्त भएको होइन, त्यो कुरा छ। अनि फेरि आफैले के भन्नुभएको छ, म मनमा नै भनेको कुरा अथवा त्यहाँ बाहिर फेरि भनेको कुरा के छ भने बल्ल मैले चाहिँ अब म हलुका भएँ, किनभने मैले यसरी चाहिँ सबैको अगाडि यो जुन षड्यन्त्रमा चाहिँ मेरो जुन सबै कुरा मैले यसरी नभनेको भए यो पापले थिचेर म कहिले प्रायश्चितै गर्न सक्दैन थिएँ, त्यही भएर अब बल्ल मलाई हलुका भयो भन्ने कुराहरू गर्नु छ। यावत यी सबै कुरामा फेरि उहाँले गरेको तान्त्रिक साधनाको कुरा, उहाँले दैनिक गर्ने तान्त्रिक साधना, भद्रकालीमा हिँडेर जाने, यताबाट हिँडेर जाने, जुन जुन हरेक दिन गर्ने, दक्षिणकालीमा गर्नुभएको तन्त्र साधना, सबै कुराहरू चाहिँ किताबमा छ है। यो त्यो कुराहरू चाहिँ उहाँले नियमित रूपमा के तान्त्रिक साधना गर्नुहुन्थ्यो, कस्तो गर्नुहुन्थ्यो भन्ने डिटेलिङ रूपमा छ। त्यहीबाट पनि के थाहा हुन्छ भने यो लेखक आफैलाईमा पनि तन्त्र विद्याकोमा चाहिँ उहाँलाई पनि सबै धेरै कुराहरू ज्ञान थियो भन्ने कुरा चाहिँ थाहा हुन्छ, किनभने त्यो हिसाबमा जुन डिटेलिङमा उहाँले लेख्नु भएको छ त्यो हिसाबमा चाहिँ त्यो छ। त्यही भएर मैले अघि नै भने मलाई त्यो ज्ञान नभएको भएर मैले त्यस्तो डिटेलमा नगएर खालि हिस्टोरिकल्ली कहाँ कहाँनिर चाहिँ त्यो कुराहरू चाहिँ आएको छ भन्ने कुराहरू छ। जस्तै अब प्रधानमन्त्री हुनुभन्दा जस्ट अगाडि चाहिँ दक्षिणकालीमा ठुलो साधना गरेको, अब आर्यघाटमा गएर लासमाथि चढेर चाहिँ उपेन्द्र विक्रमले चाहिँ साधना गरेको वीर शमशेरलाई चाहिँ गर्नको निम्ति खड्गसिद्धि प्राप्त गर्नको लागि भनेर, अनि मान्छेहरू चाहिँ अब लगेर पशुपतिमा लास जलाउने बेलामा उपेन्द्र विक्रम शाह वरिपरि छ कि छैन भन्ने हेरेर नभएको बेला मात्र हतार हतार जलाउँथे फेरि उहाँ भन्ने कुराहरू। अनि जुन चाहिँ त्यो चाहिँ फेरि पछाडि नै किताबमै फेरि के लेख्नु भएको छ भने यो चाहिँ हल्ला मात्र हो, वास्तवमा मान्छेले त्यो उहाँको विरुद्धमा फैलाएको हल्लाहरू हो, किनभने उहाँको जुन तन्त्र साधनाबाट मान्छेहरूले चाहिँ काटेका अनेकौँ अड्कलहरू हो भन्ने त्यस्ता किसिमका कुराहरू, तन्त्र विद्याका कुराहरू छ। अब अर्को यो किताबको मलाई मन परेका चिजहरू भनेको चाहिँ यहाँ धेरै ज्ञानका कुराहरू, जस्तै कर्मका कुरा, कर्मफलको कुरा, हामीले किन कर्म गर्नुपर्छ भन्ने कुराहरू, जुन चाहिँ अब माइला साहेबज्यू अनि अरू दुईवटा तान्त्रिक त्यो बेलाको दही चोरेर खाने अनि मेरो आमा पहिलो गई भन्ने त्यो त्यस्ता तान्त्रिकहरू तिनजनाको बिचमा चाहिँ भएका कुराकानी बहसहरू जुन पढ्दाखेरि चाहिँ हामीलाई धेरै कुराहरू तान्त्रिक कुरा भन्दा नि सांसारिक कुरामै पनि लागू हुने कर्मको फल भनेको के हो, किन चाहिँ हामीले काम गर्नुपर्छ भन्ने यस्ता ज्ञानका कुराहरूलाई पनि निकै राम्रो सहज ढङ्गमा प्रस्तुत गरिएको छ यो किताबमा। एउटा मलाई अर्को यो किताबको मन परेको पाटो भनेको चाहिँ त्यो पनि हो, यसलाई चाहिँ अलिकति त्यो छ। अनि जस्तै अष्टवक्र गीताका श्लोकहरू, गीताका श्लोकहरू त्यहाँ राखेर त्यसलाई चाहिँ अलिकति त्यो समय अनुसार, ठाउँ अनुसार, त्यहाँको परिवेश अनुसार चाहिँ त्यसलाई मिलाएर गरेको छ। अब अघि मैले भने थोरै कमजोरी जस्तो मलाई लागेको कुरा भनेको चाहिँ त्यही हो, हिस्टोरिकल्ली टाइमलाइन अनुसार चाहिँ कहाँ के भइरहेको छ त्यो घटना घटिरहेको छ, तर अब सुरेन्द्र मरेको पनि थाहा छैन, यता के भएको पनि थाहा छैन, अचानक पृथ्वी वीर विक्रम शाहको इन्ट्री हुन्छ। अनि फेरि अब जगतजङले चाहिँ टावर महाराजकोमा गएर चाहिँ आफ्नो श्रीमतीलाई गएर बिन्ती चढाउ अब गर भनेको हुन्छ। अब त्यो टावर महाराज भनेको सुरेन्द्र त्यो बेलासम्म जिउँदै हुनुहुन्थ्यो कि मरिसकेको हो कि, किनभने त्यसको दुई पानापछि फेरि पृथ्वी वीर विक्रम शाहदेवले राज्याभिषेक गरेको भनेर आउँछ भने उसको प्रधानमन्त्रीको राज्याभिषेक है। फेरि अनि कन्फ्युजिङ हुन्छ क्या यहाँ पढ्दा पढ्दै गर्दा महाराज भनेको हुन्छ, महाराज भनेको चाहिँ को, कसलाई चाहिँ महाराज प्रधानमन्त्री भन्न खोज्या हो कि राजा भन्नु खोज्या, महाराजले यस्तो गर्नुभयो भनेको आउँछ होइन। यस्ता यस्ता अलिकति कन्फ्युजिङ, अनि दुई तिनचोटि घोर्ता लिएर पढ्यो भने बुझिन्छ है, फेरि बुझ्दै नबुझ्ने त्यो होइन कि हाम्रो लागि चाहिँ पाठकको लागि चाहिँ अलिकति कन्फ्युजिङ हिसाबमा त्यस्ता कुराहरू पनि आएका छन्। समग्रमा यो उपन्यासमा चाहिँ अलिकति हामीले भुलेका विषय, जस्तै हामीले थाहा नपाएको हाम्रो ज्ञानको विषय, तान्त्रिकताको विषय, त्यो हिसाबमा छ। अनि पछि मैले इन्टरनेटहरूमा विभिन्न सर्च गर्दाखेरि चाहिँ राजा वीरेन्द्र, महेन्द्र, वीरेन्द्रसम्म पनि तान्त्रिकताको प्र्याक्टिसनरहरू थिए, उहाँहरू पनि तान्त्रिकता गर्नुहुन्थ्यो भन्ने यस्ता कुराहरू पनि आएर अहिले पनि धेरै हुनुहुन्छ अरे भन्ने कुराहरू पनि आयो, जो चाहिँ अलिक भित्री रूपमा बस्नु भनेको मतलब मैले के भन्न खोजेको भने अब अनि अब अघि मैले सुरुमा नि भनेको थिएँ, जस्तै हाम्रै गाउँघरमा हामी, अब म काठमाडौँकै वरिपरि जन्मेको हुर्केको मान्छे भएको नाताले हाम्रै गाउँघरमा हाम्रै घरमा पनि केही भयो भने चाहिँ पारीका देउताहरूलाई फुक्ने भनेर चाहिँ यसो धुप बालेर अक्षता लिएर फुकेर यता गरेर चारतिर छुटाउने भनेर चाहिँ छुटाउने चलनहरू थियो। त्यो गरेपछि बच्चाहरू चाहिँ निको भएको अनुभव गर्ने हामीले नै कति अब देखेका छौँ। अब हामीलाई पछि विज्ञानको विद्यार्थी भयो, पढ्दै जाँदाखेरि त्यो सबै साइकोलोजिकल हो भनेको जस्तो लाग्थ्यो भने फेरि यस्ता किताबहरू पढ्दै गएपछि अनि यस्ता मेटेरियलहरू हेर्दै गएपछि केही न केही सत्यता त पक्कै पनि होला। सबैले नै चाहिँ किन यसरी नै यदि त्यसमा सत्यता नभएको भए यत्रो किताबै लेख्ने, सबैजना त्यत्रो प्र्याक्टिसनरै भएर लाग्ने, सबैले अनुभवै गर्ने कुरा। अस्ति नै सगुना दिदीसँग पनि कुरा भएको थियो। अब हामी यो अटोबायोग्राफी अफ योगी पढ्दाखेरि पनि जुन त्यस्ता घटनाहरू यहाँ पनि छन् क्या, जुन अटोबायोग्राफी अफ योगीको आत्मकथा भन्ने परमहंस, उहाँको कथा योगानन्द परमहंस, उहाँको कथा पढ्दाखेरि पनि जुन चमत्कारिक घटनाहरूको त्यसमा वर्णन छ, त्यस्ता घटनाहरू चाहिँ यहाँ पनि वर्णन। एकै रातमा चाहिँ धादिङको कता पुगेर अनि रसुवाको गोसाइथानमा गरेर काठमाडौँ फर्केका कुराहरू, लमजुङको कालिका स्थानमा अघिल्लो रात पूजा गरिरहेको मान्छे चाहिँ यता उपेक्षा महिला साहेबज्यूले चाहिँ ध्यान गरेर भोलि भेट्न पाए हुन्थ्यो भनेपछि भोलि बिहान प्रसाद लिएर आइपुगेका घटनाहरू होइन। अब मैले हिजो फेसबुकमा पनि लेखेको थिएँ, सुन्दाखेरि चाहिँ अब हामीलाई पत्याउनै गाह्रा कुराहरू पनि छन् जुन त्यो योगीको आत्मकथा पढ्दाखेरि पनि झन् मैले त्यही भएर अघि सुरुमै भने क्या, त्यो भनेको मेरो ज्ञानको परिधिभन्दा बाहिर भएको भएर मलाई पत्याउन नसकेको होला। मैले त्यो असत्य हो झुटो हो भन्ने मसँग आधार छैन। मलाई के छ भने मेरो लजिकले भ्याउँदैन, मेरो ज्ञानको परिधिको सीमाभन्दा बाहिरका कुराहरू अब कतिको त्यो त्यसरी चाहिँ मैले लिएको छु। त्यो हो होइन सत्य भन्ने त्यो ल्याङ्ग्वेज, किनभने हामीले आफैले घरमा प्र्याक्टिसनर गरेको देखेको छौँ। मेरो बुवाले, मेरो हजुरबुवाले नै एउटा विश्वासले अक्षता फुकेर फालेपछि बच्चा निको भएको, मेरै छोरा बिरामी हुँदा अहिले पनि गर्नुहुन्छ, बच्चा निको हुन्छ। तर मैले विश्वास गर्नु नगर्नुको त्यसमा कुनै अर्थ राख्दैन भन्ने मलाई त्यस्तो लाग्छ होइन। सो यी कुराहरू, यस्ता कुराहरूमा यो किताब रमाइलो किसिमले लेख्नु भएको छ। अलिकति अब यो पुरानो 2042 सालमा प्रकाशित किताब भएर फन्ट नै फरक छ, अ र ममा चिन्नै गाह्रो हुन्छ कतिपय ठाउँहरूमा होइन, अ हो कि म हो कि। त्यसमाथि यो उहाँले भन्नुभएको छ, उहाँले स्क्यान गरेर यो धेरै दुःख गरेर गरेको, यो फेरि टाइप गरिएको किताब होइन, स्क्यान गरेर गरेको भएर कति ठाउँमा चाहिँ अलिकति शब्दहरू पढ्न गायक भएको अनि डबल प्रिन्टहरू भएर चाहिँ धमिलो भएर अलिकति पढ्न अप्ठ्यारो हुने कुराहरू छ। तर इच्छा भयो, रहर भयो, तब इन्ट्रेस्टिङ लाग्यो भने पढ्न चाहिँ सकिन्छ। त्यो पढ्नै नसक्ने भए हामी दिदीले पढ्नुभयो, मैले दुईचोटि पढेँ होइन यो किताब, त्यसरी पढ्न सिद्धाउने नै नसक्ने चाहिँ छैन। सो इन्ट्रेस्टिङ किताब छ यो चाहिँ। यहाँ अनि इन्टरनेटमा मैले हेरेको पनि थिएँ है, तपाईँहरूलाई म हेर्नुभयो भने गोर्खापत्रमा अलिकति अगाडि यो सुन्दरप्रसाद शाहको बारेमा एउटा आर्टिकलै आएको रहेछ होइन। उहाँको लेखन शैली, उहाँको अरू अरू किताबहरू, यो प्रतिवाद र उसको बारेमा, सुन्दरप्रसाद शाहको बारेमा एउटा आर्टिकलै पनि रहेछ, त्यसमा पनि हेरेँ। अनि त्यसमा पनि उहाँले चाहिँ फिक्सन भए पनि इतिहास भए पनि सत्य तथ्यलाई बढी जोड दिएर त्यसकै वरिपरि जाने, साहित्यिक रूपमा भन्दा पनि इतिहासका घटनाक्रमलाई चाहिँ हुबहु उतार्न सक्ने भन्ने किसिमको पनि आएको छ। तर उपन्यास भनिएको छ, हामीले दिमागमा एउटा बिर्सिनु नहुने कुरा के भने उपन्यास हो, इतिहासको किताब होइन भन्ने चाहिँ बुझौँ। तर त्यति भनिसक्दाखेरि पनि जुन मैले अघि सुरुमै भने उपेन्द्र शाह जस्तो व्यक्ति जसको बारेमा इतिहासमा कतै धेरै थोरै लेखिएको थियो, उहाँको बारेमा यतिको विस्तृत रूपमा लेखेर अध्ययन गर्न पाउँदाखेरि हामीलाई चाहिँ इतिहासको धेरै कुराहरू थाहा हुन्छ। यहीँ पनि लेखकले एउटा सजिलो के गर्नुभएको छ भने जस्तै नयाँ मुलुकको कुरा जब आउँछ ब्राकेटमा लेखिदिनु भएको छ, यो नयाँ मुलुक किन भनिएको, यो के हो त यो नयाँ मुलुक भनेको भन्ने कुरा। त्यो अहिले मैले जङ्गबहादुरको रोल क्रमको कुरा आउँदाखेरि ब्राकेटमा फेरि लेखिदिनु भएको छ जङ्गबहादुरको रोल क्रम यो के हो भन्ने कुरा। अनि एउटा पण्डित वाचस्पति कसको नाम आउँदाखेरि ऊ चाहिँ आदिकवि भानुभक्तको भिनाजु, अनि उसले चाहिँ संस्कृत विद्यालय खोलेको, उसको पढाएको एक्स्ट्रा इन्फर्मेसनहरू इन्ट्रेस्टिङ रूपमा त्यसरी ब्राकेटमा पनि राखिदिनु भएको छ होइन, त्यो कुराहरू छ। सो समग्रमा मैले किताब एकदम इन्जोय गरेँ पढ्दाखेरि, राम्रो रमाइलो लाग्यो। नबुझिने कुरा केही छैन, तर तान्त्रिक तन्त्रको हिसाबमा अघि नै भने त्यसको बेसिसको कुरामा चाहिँ हाम्रो ज्ञान त्यो नभएको भएर त्यो चाहिँ अलिकति के होला त यो कस्तो होला त भन्ने कौतूहलता चाहिँ यसमा रहिरहेको छ। अब यहाँ अलिकति मलाई अलिकति अब उहाँ पनि हुनुहुन्छ छोरा, उहाँको हाम्रो सुन्दरप्रसाद शाहजीको छोरा पनि यहीँ हुनुहुन्छ। जस्तै उहाँ यहाँ के इन्ट्रेस्टिङ छ भने 9 सालमा चाहिँ कविता सङ्ग्रह निकाल्नु भएको छ, 11 सालमा ऐतिहासिक पूर्ण नाटक भन्नुभएको छ है, झागल नाटक भनेको, झागल गुरुङ भन्नुभएको छ। यो पनि के हो, मलाई यसको पनि अलिकति इन्ट्रेस्टिङ लागेको थियो। अन्धविश्वास मौलिक पूर्ण नाटक 11 सालमा एउटा नाटक लेख्नु, 9 सालमा एउटा कविता सङ्ग्रह आएको छ, 11 सालमा एउटा ऐतिहासिक पूर्ण नाटक, अनि 13 सालमा फेरि मौलिक पूर्ण नाटक अन्धविश्वास, कालो बादल भनेर कहानी सङ्ग्रह भनेको छ 14 सालमा, अनि एकैचोटि 40 सालमा छ क्या यो प्रतिवाद भन्ने उपन्यास, अनि 42 सालमा त्रिफट्। 14 सालबाट 40 सालको बिचमा यो ग्यापको बारेमा, अनि उपन्यास चाहिँ अन्तिममा 40 र 42 सालमा दुइटा आएको छ। र यो प्रतिवाद उपन्यासको यहाँ अगाडि मैले सुरुमै भने दोस्रो भाग जस्तो भनेर यो किताब लेखेपछि सो प्रतिवादमा चाहिँ के सम्बन्धी थियो अब उहाँहरूलाई थाहा छ भने प्रतिवाद किताब भनेको चाहिँ के बारेमा थियो, के सम्बन्धी थियो, त्यसको बारेमा पनि अलिकति भनिदिनुहोस्। र उहाँको सुन्दरप्रसाद शाहको बारेमा अघि उहाँले धेरै कुरा त भनिसक्नुभयो, तर उहाँको लेखन यात्राको बारेमा उहाँ चाहिँ के के लेख्नु भन्ने कुरामा चाहिँ मलाई अलिकति जान्न मन लागेको कुराहरू चाहिँ त्यही हो। धेरै धेरै धन्यवाद, मैले यति नै भने अहिले।
सो पछिल्लो एक महिनामा चाहिँ मैले एकदम सुन्दै फेरि एकदम मिठो सुने नि, यन्त्र मन्त्र तन्त्र, यन्त्र मन्त्र तन्त्र भन्थ्यो नि त। आज हाम्रो यहाँ मिटिङ पनि अलिकति डिले भयो, तर बुझ्दै जाँदा त कति धेरै मान्छे सबैजना इन्जिनियर होइन, यान्त्रिक भनौँ न, तर यन्त्र त्यसपछि मन्त्र त्यसपछि यो टपिकमा तन्त्र भन्छ नि त। अब धेरै इन्जिनियरहरू साइन्टिस्टहरू अल्टिमेटली गएर हुन्छ नि, यसले सेन्स पनि गर्छ, दिन्छ होइन। हजुरहरूको एक्सपिरियन्स छ, नलेज छ, अब मसँग त क्वेसन मात्रै छ यो पोइन्टमा होइन। सो हजुरहरूको चाहिँ ओपिनियन सुन्न एक्साइटेड छु। यो जर्नी छ नि, हजुरहरूले देख्नु भएको छ, भोग्नु भएको छ, मलाई त यो कति चाहिँ गहिरो होला, कति चाहिँ त्यो होला भन्ने नै एकदम सुन्न रमाइलो लागिरहेको छ। जसले भन्न मिल्छ।
भन्छु म। अब यन्त्र भनेको something related to engineering all that भइहाल्यो। अब मन्त्र भने मनलाई काबु राख्ने, ठिक राख्नको लागि मन्त्र भयो। अनि त्यसपछि तन्त्र भनेको म त अब बुवाको चाहिँ यसमा धेरै होइन अभिरुचि, अब अध्ययन, अब एउटा तबकामा पुगिसकेको मान्छे त मैले बुझेअनुसार चाहिँ तन भने शरीर भयो, शरीरलाई चाहिँ एउटा चाहिँ भनौँ न एउटा ठिक राख्न अथवा भनौँ न रक्षा गर्न, किनभने शक्ति यो शरीरभित्र चाहिँ अब हरेक थरीका शक्तिहरू हुन्छ, शक्तिहरूलाई ब्यालेन्स गरेर अब भनौँ न को लागि। धन्यवाद।
मलाई चाहिँ एउटा क्वेसन छ अनि एउटा सानो ओपिनियन। धेरैवटा कुराहरूमा चाहिँ कस्तो हुन्छ नि, जुन कुरामा हामीलाई विश्वास लाग्दैन त्यो एकदम डिबेटेबल छ, अनि धेरैले चाहिँ त्यो कुरा पुरै इग्नोर गरिदिनुहुन्छ नि त, यो कुरा there is no science भनेर ठ्याक्कै इग्नोर गरिदिनुहुन्छ। तर अलिकति त्यो कन्टेन्टहरू अलिक पहिल्यैदेखि नै what is it भनेर पढिरहेको भएर होला मलाई चाहिँ विश्वास लाग्छ। अनि यो किताबमा जति दाइले भन्नुभयो, यो चाहिँ हजुरले अघि मेन्सन पनि गर्नुभयो अटोबायोग्राफी अफ योगी, अनि त्यहाँ एउटा टेलिप्याथी भनेर एउटा वर्ड छ, अनि त्यो चाहिँ एकदमै यो उसमा चाहिँ रिपिट भएर आइरहेको, त्यो टर्म चाहिँ रिपिट भएको जस्तो फिल भयो। अनि कति योगी नरहरिनाथको स्टोरी पढ्दाखेरि पनि त्यो टेलिप्याथीको कुराहरू आउँछ नि त। सो मलाई चाहिँ I have बुझ्न सक्ने त्योभन्दा एकदम पर भयो भने मलाई चाहिँ विश्वास लाग्छ। अनि एउटा क्वेसन चाहिँ इनिसियली हजुरले भन्नुभएको थियो नि दाइ that Jangbahadur was feeling threat Upendra साहेबज्यूसँग, is हजुरलाई कस्तो इम्प्रेसन पऱ्यो? Is it because उहाँको तन्त्र प्र्याक्टिसले गर्दाखेरि नै उहाँलाई बढी थ्रेट भएको जस्तो फिल भयो कि or was he even better अनि त्यही भएर चाहिँ उहाँलाई थ्रेट भएको जस्तो फिल भयो त हजुरको इम्प्रेसन?
मेरो इम्प्रेसन चाहिँ मलाई के फिल भयो भने जस्तै जङ्गबहादुर पनि हामीले देख्यौँ नि त होइन, एउटा तान्त्रिक ब्याकग्राउन्ड नै जस्तोबाट आएको रहेछ भन्ने कुरा त पछि मात्र खुलासा हुन्छ। तर मुख्य गरी मैले भने नि त्यो बेलाको शासक बागडोर भनेकै तान्त्रिक तन्त्रतिर नै थियो। अब उपेन्द्रलाई के अरे जङ्गबहादुरलाई पावरबाट हटाउनको निम्ति पनि तान्त्रिक गरेको थियो, तन्त्र विद्याबाटै गर्ने भनेको थियो भनेपछि त्यसको साधक जो छ, अनि यो साधक भन्ने कुरा चाहिँ फेरि कस्तो छ भने इन्ट्रेस्टिङ के छ भने के उद्देश्यले गरेको। अब यहाँ ठाउँ ठाउँमा किताबमा अझ मैले डिटेलमा भन्ने, ठाउँ ठाउँमा चाहिँ जस्तै जनतालाई चाहिँ दुःख पर्दा अलौ बिफर रोगले चाहिँ गर्दाखेरि चाहिँ उपेन्द्र शाहले चाहिँ तान्त्रिक विधिबाट चाहिँ त्यसको गर्नुभएको कुराहरू पनि छ। र जब राणा शासनमा चाहिँ अत्याचार अलिकति जङ्गबहादुर जब पावरमा आउने बित्तिकै जुन उसले जनतामाथि जुन गर्न थाल्यो त्यो देखेपछि अब यसरी चाहिँ मुक्ति गर्नुपर्छ भनेर चाहिँ 9 दिनसम्म चाहिँ विभिन्न उहाँले तान्त्रिक साधनाहरू गर्नुभएको छ। अब आफ्नो जिउमा जमरा निकाल्ने, आफ्नो जिउको रगत चढाउने, यी सबै कुराहरू किताबमा छ। सो त्यो भन्नुको अर्थ के हो भने जङ्गबहादुरले त्यो भ्याउ थियो, उसलाई थाहा थियो उपेन्द्र शाह चाहिँ तान्त्रिक विद्यामा हुनुहुन्थ्यो भन्ने कुरा छ। सो कुनै पनि पावर अब हामीले देखिरहेको छौँ नि होइन, विभिन्न हामी सिरियलहरूमा विभिन्न कार्टुनहरूमा धेरै देख्छौँ नि, दुइटैको पावर हुन्छ, पोजिटिभको लागि कसले युज गरिरहेछ त्यो पावर, नेगेटिभको लागि कसले युज गरिरहेछ, जसले नेगेटिभको लागि युज गरिरहेछ त्यसले पोजिटिभसँग युज गर्नको निम्ति अलिकति डर त्रास भन्ने कुरा चाहिँ त्यसरी देखाइएको छ यो किताबमा। फेरि I'm not, मलाई त्यस्तो त्यो थाहा भएको कुरा होइन, किताबमा देखाएको अनुसार चाहिँ त्यो हिसाबमा चाहिँ जङ्गबहादुरलाई अलिकति त्यहीँबाट चाहिँ भय भएको हो। उसले बुझेको छ तान्त्रिकता, उसले तान्त्रिक विद्या जानेको छ, बुझेको छ र अर्को तान्त्रिक विद्या जानेको बुझेको मान्छेसँग अटोमेटिकली उसलाई प्यारलल क्लास भएको हो भन्ने जस्तो लाग्छ।
अखण्ड मण्डलाकारम व्याप्त एनम चराचरम तत्त्वदम दर्शितम येन तस्मै श्री गुरुवे नमः। तान्त्रिक सिद्ध गुरु श्रीपाद माली साहेबजी उपेन्द्रनाथ नाथ। सर्वप्रथम साहेबज्यूको उपस्थिति यो चकटी बहसमा भएको छ है। अब यो कसरी भयो के भयो भन्नेमा उ गरौँ। अब सबभन्दा पहिला मैले सुन्दरप्रसाद शाहजीले जुन यो किताब उहाँले लेख्नुभयो नि, त्यसको लागि म उहाँप्रति श्रद्धेय सुन्दर प्रसादज्यूमा उहाँको दिवंगत आत्माको चिर शान्तिको लागि वैकुण्ठवासको म पुनः कामना गर्दछु। यसै गरिकन हाम्रो साहेबज्यू जहाँ जे होसिन्छ, जुन स्थितिमा होसिन्छ, उहाँ मरेको छैन, उहाँ अहिले पनि छ। अहिले चाहिँ यहीँ चकटी बसमै होसिन्छ उहाँ। र सेकेन्ड कुरा के हो भने जुन सुन्दरप्रसाद शाहज्यू र हामीहरूको कुराकानी, म र हाम्रो विद्वान मित्र सरोज श्रेष्ठ यो हामी धेरैचोटि कुरा गर्न हामी गएका थियौँ। र हाम्रै एउटा मन्दिरको हाम्रो पुजारी आचार्य भीष्म ज्वालानन्द राजोपाध्याय, उहाँबाट मन्त्र पाइबक्सेको थियो। उहाँले तन्त्र यो आगम निगमको दीक्षा पाइबक्सेको थियो। त्यो गुरुसँग म पहिला गएको थिएँ, हामी भेट्न खोजिबसेको छ भनेर गुरुले मलाई दिएपछि तिनजनाको हाम्रो धेरै कुराहरू भएको थियो। त्यो टाइममा चाहिँ म अलिक दीक्षित थिएन। दीक्षित भनेपछि अलिकति कुराहरू चाहिँ दीक्षित भएपछि मात्रै कुराहरू अलिकति एउटाले अर्कोलाई बोल्छ, अलिअलि भन्नु मात्रै। तन्त्र भनेको धेरै यो गुह्य हो, गोप्य हो, यो फ्ल्यासमा आउँदैन। बोल्न सक्ने कुराहरू अहिले किताबमै छ, अलिअलि बोल्नु पनि मिल्छ। र सुन्दरप्रसाद शाहजीसँग उहाँको अब अञ्चलाधीश भएको टाइमदेखि अब सञ्जीव दाई हाम्रो चाहिँ त्रिचन्द्र कलेजमा उहाँलाई भेट्ने मैले अवसर पाएँ, मभन्दा हाम्रो एक ब्याच सिनियर। र यो तन्त्रपट्टिको लाइनमा मलाई यो सबै चिनाउने, सबै श्रेय मान्छेहरू भेटघाट गराउने चाहिँ हाम्रो सरोज श्रेष्ठजीले सबैतिर हाम्रो काठमाडौँ भक्तपुरको पुजारीहरूदेखि लिएर सम्पूर्ण चिजहरूमा चाहिँ यो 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 है भन्ने कुरामा चाहिँ उहाँ गोरखनाथको साधक पनि भएको हुनाले चाहिँ अब र उहाँको ध्यान अब हाई यो पोजिटिभ ऊहरू हाई लेभलकै अलिकति ऊ भयो हुनाले उहाँले अलिकति गाइडेन्सहरू मलाई गरेर हो। र साहेबज्यूबाट पनि धेरै कुराहरू एकचोटि चाहिँ म र सरोज सर र उहाँ सुन्दरप्रसाद शाहजीलाई उहाँलाई हामीले घरै गएको थियौँ, कुराहरू पनि थियो। अनि धेरै कुराहरू चाहिँ यो होइन, कुराहरू चाहिँ यो मात्रै गर्नुपर्छ भन्थ्यो उहाँले। एउटा किताब म दिन्छु है बालाई, म किताब खोजेर दिन्छु भनेर फोन पनि गरिबक्सेको थियो। उहाँको वृत्तान्तमा हामीले लेखेको छु जीवन उहाँको बुकमा मैले पनि एउटा लेख्ने शुभ अवसर पाएको थिएँ त्यहाँ पनि। अब मुख्य यो सोधे के माइली साहेबज्यू को भन्ने चाहिँ हामीलाई थाहा छैन, उहाँले गर्दाखेरि अलिकति छ नि हामीले पनि थाहा पाउने अवसर पायो कि हाम्रो पुर्खाको चिजहरू छ नि। अब यही हो। त्यस कारण चाहिँ मेरो उहाँप्रतिको जहाँ जे देखे पनि मलाई ढोकाबाट आउने बित्तिकै यसो बोलाएर चाहिँ उहाँले चाहिँ अगाडि राखेर के भइरहेको छ, कस्तो पूजा के भइरहेको छ भनेको। अब भन्नै पर्दाखेरि हाम्रो बागदरबारको तलेजुको जुन दर्शन उहाँले गरिबक्सेको छ, अब यो कुरा सिद्ध साधकहरूलाई त्यो आफै बोलाउँछ। अब यो हेर्न नआउने, हामीले थापना गरेको चिज पनि हामीले देखा लिएर दिशा लिएर गएन भने चाहिँ अनिष्ट हुन्छ भन्छ होइन। मैले अब त्यत्रो पछि मैले दीक्षा लिएर मात्रै म भित्र गएँ भवानीको दर्शनलाई। अब यसै गरिकन चाहिँ अब उहाँले पाइबक्सेको के हो भने उहाँसँग पनि यो तन्त्र शक्ति साधनाहरू यहाँ त्यो किताबमा छ, उहाँले लेखिबक्सेको के के पाइबक्सेको गरिबक्सेको सबै त्यो वृत्तान्तमा छ, सबैले त्यहाँ लेखेको पनि छ। र सानो यो सम्बन्ध आजको यो श्रेय चाहिँ म हाम्रो सुन्दरप्रसाद शाहजी उहाँ दुःखी भन्ने टाइटल लेखिबक्सेको छ, त्यो उहाँलाई म चाहिँ दिन चाहन्छु। र मैले उहाँहरू परिचय गरेको हाम्रो मित्र विद्वान मित्र सरोज सर र सञ्जीव दाईलाई पनि यसको हाम्रो त भइरहन्छ, हाम्रो यताउतिहरू भइरहन्छ। र सबभन्दा पहिला माइली साहेबको, अब म माइली साहेब उपेन्द्रकोमा म गएँ, मैले जानेको बुझेको मात्रै कुरा, फेरि मैले बोलेको त्यो फेरि के हुन्छ भने कहिले कहिले चाहिँ अब रेकर्डिङ भइरहेछ, तर त्यही पनि उहाँको 1888 माघ प्रतिपदामा उहाँको जन्म भएको हनुमान ढोका दरबारमा। र उहाँको चाहिँ त्यही बेलामा नै एउटा शक्तिहरू इनर्जीहरूसँग चाहिँ अब त्यहाँको गुरुजुहरू उहाँको ऊहरूले चाहिँ उहाँ मन्त्रमा रुचि भयो हुनाले यो त्यहाँ नवदुर्गा के अरे हाम्रो मोहनकाली नवदुर्गामा उहाँले पूजापाठ गर्ने प्रताप मल्लले थापना गरेको मोहनकाली दक्षिणकालीमा थापना गर्ने चिजलाई एउटा ती थापना गरिबक्सेको, अर्को मात्रै दक्षिणकालीमा अहिले जुन दक्षिणकाली छ प्रताप मल्लले सपनामा आएर उता गरिबक्सेको। त्यो मोहनकालीको त्यो मन्दिरमा उहाँले साधनाहरू गरिबक्सेर सबै यताउति कुराहरू गरिबक्सेर अनि दाइ र भाइको अन्डरस्ट्यान्डिङ एकदम राम्रो, अलिक किताबमा पनि आउँछ त्यो। अब कहिले कहिले चाहिँ अब जङ्गबहादुरले उहाँले सुनेन्द्र महाराजले नछोड्ने भएको हुनाले चाहिँ उहाँले चाहिँ यता यो सङ्कल्प गरिबक्छ, दाइ चामल छोइबक्छ त भनेर चाहिँ यो चामल छोइहाल्थ्यो। ए होइन यो भाइले नि गर नि, यो होइन यो राष्ट्र प्रमुखले गर्नुपर्छ भनेर चाहिँ त्यो पनि गरेको थियो। अनि त्यो आइहाल्ने। अनि जङ्गबहादुरको विषयमा दाइ भाइको गफ हुँदाखेरि मैले किताबकै प्रसङ्गमा भनेको, अब गउँदाखेरि ए मेरो विषयमा त कुरा गऱ्यो होला नि त्यो जङ्गबहादुरले, ए भाइ किन नगर्नु भनेर अलिकति गर्न लागेको, जङ्गबहादुर ठ्याक्कै आइहाल्ने त्यो आउँदाखेरि अनि त्यो चाहिँ अब भनेपछि दाइ भाइको अन्डरस्ट्यान्डिङ एकदमै बढ्ने छ, पूजाआजा गर्ने हो। र त्यसपछि अब यो अब साहेबज्यूले अब सबभन्दा एउटा कुरामा मैले के गरेँ भने अब 1800 गरेर 1953मा साहेबज्यू स्वर्गीय भयो भने पुरुषोत्तम शमशेर जबराको यो स्मृति यो वृत्तान्तको किताबमा छ, 1953 कार्तिकमा भनेर उहाँ 65 वर्ष बाँचिबक्सेको अलि हिस्ट्रीमा छ हजुरको। अब मैले सुन्दर प्रसादजीको यहाँ अहिले मैले आफैले एकछिन यसो मैले बिर्सेला कि भन्ने बिर्सेला भन्ने मैले टिपेहरूको उहाँले यो जुन त्रिफट किताब लेखिबक्सेको छ उहाँ पनि एउटा तन्त्र साधक भएको हुनाले उहाँले चाहिँ साहेबज्यूलाई ध्यानमा गरेर यो राखेर धेरै टाइम लगाएर एउटा अदृश्य शक्ति जस्तै के हुन्छ भने यसो लेख्न जाँदाखेरि एउटा शक्ति गयो त्यहाँ आराधना गरे हुन्छ तन्त्रमा कुराहरू शक्तिबाट प्राप्त हुन्छ, त्यो लेखिबक्सिने हो। त्यस कारण चाहिँ यो ध्यानबाट उहाँ आफै तन्त्र सिद्ध भएको हुनाले यसमा यो काल्पनिक यो ऐतिहासिक उपन्यास मात्रै नभइकन यसमा चाहिँ सत्य तथ्य कुराहरू चाहिँ किताबमा छ। छन् उहाँले पढ्नु भएर उहाँले अलिकति एउटा पोजिटिभ इनर्जी फिल एउटा चाहिँ के पढ्दै पढ्दै जाँदाखेरि भनेको छ नि उहाँले गरिबक्स्यो। त्यो किताबमा हुन्छ फोटो र यो किताब गर्ने बित्तिकै एउटा ऊ छ। अब गुहेश्वरी मन्दिरमा हाम्रो उपेन्द्र विक्रमको शालिग छ। त्यो टाइममा जङ्गबहादुरले फर्स्ट टाइम चाहिँ विद्रोह गर्न पाएको, ल राजा नभएको मान्छेको शालिग राख्यो भनेर। गुहेश्वरीको शालिग कहाँनिर छ भन्दाखेरि हामीले धेरैचोटि दसौँ वर्ष लाग्यो। अब बम विकेटेश्वरको छ, सिंह छ, प्रताप मल्लको छ, प्रताप मल्लको पनि प्रताप मल्ल छ भने चाहिँ हामीले थाहै पाएन प्रताप मल्ल कहाँ छ कहाँ छ। एउटाले च्यालेन्जै दियो हेरेर त प्रताप मल्ल त सिंहको मोलोमा मेन मोलोमा सिंहको ऊ मुनि सिंहको खुट्टा यसो गरेको सानो नमस्कार गरेर खुट्टाको पाउको अन्डरमा छ उहाँ प्रताप मल्ल। अनि गुहेश्वरीको त्यो किन अब शालिग बनाएपछि त अब राजा महाराजाको दया माया हुन्थ्यो नि, तर उहाँले चाहिँ तन्त्रको साधक भयो हुनाले मैले एकचोटि चाहिँ गुहेश्वरीको कुण्डमा मैले ढोकेपछि हाम्रो त अब कालरात्रि अष्टमीको पूजा छाको बलि त हामीले नित्य गरिरहेको छौँ दसैँको टाइममा, साहेबजीको नामबाट भइरहेछ अहिले। अनि मैले ढोकेपछि अनि मैले साहेबजीलाई यसो दर्शन गर्नु पऱ्यो भनेर हेरेर त त्यो कुण्डबाट साहेबजीको मुख ठ्याक्क ढोका खोल्ने बित्तिकै देख्ने। झन् साहेबजीले के गरिपुगिसकेको रहेछ भन्दाखेरि यो चाहिँ जब गुहेश्वरीको ढोका खुल्छ नि अनि साहेबजीको दर्शन कुण्डमा हुन्छ, त्यो गुहेश्वरीको जुन छ नि त्यो एउटा चाहिँ मैले चाहिँ धेरै पछि दसौँ वर्ष लाएर अनि यसो मैले फिल गरेँ, फिलको कुरा मैले अहिले यहाँ बिन चढाएको। अनि अब अर्को कुरा चाहिँ अब साहेबज्यूमा कस्तो थियो भने इन्डियामा एक दुईजना मात्रै थियो अरे। अब तन्त्रको कुरा गर्दाखेरि अब सर्वआम्ना तन्त्रको कुरा आउँछ, अब साहेबज्यूले कतिवटा लिइबक्सेको उहाँले कतिवटा थियो। अब शाक्त परम्पराको कुरा आउँछ र कश्मीरी शैविजम भनेर उताबाट आउँछ। कश्मीरको एउटा बर्बर बाबाको नाम त्यहाँ उल्लेख भएको छ, उहाँबाट पनि एक दुईवटा दीक्षा लिइबक्सेको। कश्मीर बाबालाई पनि झन् अहिले यो इन्डियन यो तन्त्रमा चाहिँ काश्मीरी शैविजम भनेपछि अलिकति मान्छेले ओ काश्मीरबाट पो यो तन्त्र यहाँ आयो कि भनिरहेको छ, अब यहाँ अलिअलि दिइबक्सेको। अब त्योभन्दा अगाडि मल्लकालीनमा लिच्छवीकालीनमा तन्त्र धेरै छ, तन्त्रको धेरै एनर्जीहरू त्यो टाइममा छ। अब उहाँले हाम्रो साहेबजीले पनि अब एउटा दीक्षा लिइबक्सेको चाहिँ भक्तपुरको हेरानन्द राजोपाध्यायबाट उहाँले दीक्षा लिइबक्सेको। अब यो कुल यो लिने चाहिँ हाम्रो अब काठमाडौँबाट लिने, हामीले ललितपुरबाट लिने भन्ने कुरा होइन कि अब यो म दीक्षा लिन्छु यो गर्छु भन्ने पनि पाउने होइन। यो समय आएपछि ठ्याक्क यो छ नि सब परीक्षा हुन्छ, परीक्षा भएपछि त्योहरूको अब यो पूर्वजन्मको लेख छ र अब त्यो छ भने त्यो ठ्याक्क पाउँछ, होइन भनेहरूको पाउनु अलिक गाह्रै हुन्छ। त्यस कारण चाहिँ गुहेश्वरीको पनि मैले भने। अनि उहाँसँग एउटा एनर्जी चाहिँ उहाँ सिद्ध पुरुष भएको हुनाले चाहिँ आमा भगवतीलाई, भवानीलाई आमाको रूपमा र श्रीमतीको रूपमा र छोरीको रूपमा, तर एउटै हो उहाँ। खालि भाव भन्छ नि मान्छेले, कसलाई मान्ने त भन्दाखेरि अब छोरीलाई कन्यालाई ऊ मान्दैन भन्दाखेरि कन्या पनि ती भवानी नै हो। अब आफू उपेन्द्रेश्वर भएर निर्वाणेश्वरी भनेर गरी राखिबसेको छ, शिव र शक्तिको आफैले गरिबक्सेको छ, त्यो पनि उनी हो, भवानी नै हो। तर रूप चाहिँ यो श्रीमती भनेको रूप हो नि त अर्कै रूपबाट उहाँको चाहिँ खालि हेर्दाखेरि चाहिँ शिव र शक्तिको रूप हो यो। अनि आमाको रूपबाट पनि गरिबक्छ, तिनवटा रूपबाट हो भवानीको। र शक्तिको कुरा गर्दाखेरि शक्ति भनेको नारीसँगै हो। शाक्त ट्रेडिसनमा हामी शक्तिको कुरा गर्छौँ। यो परेला माथि उठाउनलाई पनि शक्ति चाहिन्छ, यो परेला यसो बन्द गरेको यसो यो शक्ति चाहिन्छ, बोल्ने पनि शक्ति हो, यो आउँदैन। अब आज हामीले के छ भने यहाँ जो जति आउने हो त्यो आउनेको मात्रै यो लेखन पहिले नै भइसकेको हुन्छ। त्योभन्दा मान्छेलाई यो छल्ने, मान्छेलाई जान नदिने यो हुन्छ। आज आएको मान्छेमा मैले के गरेको छु भने पोजिटिभ भाइब्सहरू मैले देखाएको छु। मैले पोजिटिभ भाइब्सहरू एउटा चाहिँ यो किन भन्दाखेरि यो साहेबज्यूको बस, त्यसमाथि अब तन्त्रको कुराहरू दायाँबायाँमा यो नौनीले यो चाहिँ यो गर्दैन। मैले चाहिँ हिजो के थियो भने हाम्रो महेश शमशेर जबराज्यूको र उहाँको भइरहेको हुनाले आज म व्यस्तता थियो, म त क्यान्सलै मैले गरेर सक्दैन भनेर। अनि बहिनीले मलाई मेसेज पठाएपछि यता हजुर त्यहाँ भइसक्यो भने त झन् राम्रै हुन्छ, यो बोल्नु पऱ्यो भनेर भन्दाखेरि अनि मैले त्यो पनि अझै मेरो कन्फर्म भएको छैन। आज मेरो तिनवटा एकदम व्यस्तता, अनि मेरो चाहिँ आज यो लेखन छैन रहेछ भनेर मैले मनमा राखेँ। उहाँको फोन आयो, सरोज श्रेष्ठज्यू, उहाँले कति बजी त्यहाँ हजुर पुगिबक्सी नि भन्ने कुरा आएपछि मलाई झसङ्ग के भयो भने ओहो भनेर म 1 बजे नै मेरो काम सिद्धिएको थियो ल भनेर सब मिटिङ क्यान्सल गरेर म 2 बजे नै आएर यहाँ हेरेर गएर त्यहाँ बसिरहेको, म 2 बजे नै मैले आइपुगेँ। होइन यो त अब जरुरी छ यो बोल्नलाई पनि भनेर थाहा भएको चिजहरूहरूको। अब धेरै यो तन्त्रको कुराहरू हामी दीक्षित भइसकेपछि त्यो बोल्न मिल्दैन, सबै उयो नै छ अरूको यो हो। अब यसमा हजुरको म प्रसङ्गवश मैले यसो बोल्नलाई मात्रै मैले यो भइहाल्यो यो दाजुभाइ यो। अनि प्रयाग, यो प्रयागमा को कुरा चाहिँ यो प्रयागमा जुन लयो नि यो चाहिँ बद्री नरसिंहले अब लेखेको विषयमा लेखेको बोले हो हामीले। बद्री नरसिंहले चाहिँ खालि जङ्गबहादुरको मात्रै खलक आयो, आफ्नो पुस्ता पुस्ता आयो, हामीहरूको त केही पनि आएन, हाम्रो छोराछोरीको आएन भनेर चाहिँ ल यो त सिद्ध्याउने योजना चाहिँ बद्री नरसिंहबाट चाहिँ अब ले भनेको यो कुरा चाहिँ बमबहादुरलाई भनेको, जङ्गबहादुरको भाइलाई बमबहादुरले गरेर जङ्गबहादुरलाई भन्थ्यो। त्यो भनेपछि त त्यसपछि त डराएर यो थर्कमान भएर भने उसले यसो त भयो भने बित्तिकै अनि बद्री नरसिंहले बोलाएर सबलाई मृत्युदण्ड, उपेन्द्र विक्रमलाई, जयबहादुर जनरल जयबहादुर कुँवर, करवीर खत्री 5जनालाई त यो मृत्युदण्डै दिने भएको हुनाले अब उसलाई त हामीले चाहिँ सुरेन्द्र उसले चाहिँ यसो बसी बसी मौन भएर तर त्यो भएन भन्ने अनि आफै नै त्यहाँ चेन्ज भयो। चेन्ज भएपछि सबलाई इलाहाबाद पठाउनु इस्ट इन्डिया कम्पनी यो 1910 8मा गएर 10मा फर्कियो, 3 वर्ष मात्रै उता भयो। जयबहादुर कुँवर, जनरल जयबहादुर कुँवर उतै स्वर्गीय भयो। उहाँको रोग यहाँ काठमाडौँ आएको भए उहाँको निको हुन्थ्यो। करवीर खत्रीलाई त मुण्डन गरेर यहीँबाट उहाँलाई उ गरेर देश निकाला गरेन। साहेबज्यूलाई किन डर भने साहेबज्यू अब लाई फल्स एक्युज भनेर चाहिँ त्यो किताबहरू सबैमा पाउँछ, उहाँलाई त्यो मन्त्र पनि थिएन, उहाँ त उहाँ तन्त्र साधना मात्रै गरेर बसिरहेको छ नि। अनि बद्री नरसिंहलाई पनि उहाँले चाहिँ संसर्गमा राखेर चाहिँ बद्री नरसिंहले जुन अहिले कैलाश सदावर्त बद्री नरसिंह गुठी भन्ने छ अहिले उहाँहरूको पनि एकदम राम्रो गुठी छ, त्यो प्रेरणा पनि साहेबज्यूबाट दिवक्सेको भन्ने छ।
स्ट्याटस कोलाई राखेर पनि इमेजिन गरेर धेरै कुरा लेख्न सकियो होला, सायद त्यसरी त्यो उपन्यास लेख्न सफल भएको हो कि भने जस्तो चाहिँ मलाई महसुस भएको थियो। भाइलाई चाहिँ अहिलेको हुन्छ नि अब, किनभने राजसत्ता गएर डेमोक्रेसी आएको पनि धेरै भइसक्यो होइन, तर पनि अहिले यो राजनीतिक पार्टीहरूको बिचको जुन टसल छ नि चाहिँ यो त नेभर एन्डिङ छ होइन। भनेपछि चाहिँ त्यो कुराहरूको चाहिँ कम्पेरिजन चाहिँ त्यो त्यतिखेरको जुन त्यो आफ्नो मान्छेहरू छिराउने या आफ्नो मान्छेहरूलाई पावर दिने या आफ्नो मान्छेहरूलाई सत्तामा लिएर आउने जुन खालको एउटा टसल थियो, अहिले पनि त्यही नै त भइरहेको छ नि त राजनीतिमा भन्ने त्यो कुरा मलाई चाहिँ त्यसरी कम्पेयर गर्न पुगेँ अहिलेको राजनीतिक अवस्थासँग चाहिँ। बाँकी कुरा सरले भन्नुहुन्छ होला हजुर, मलाई चाहिँ त्यो लाग्यो, तपाईँलाई त्यो लाग्यो कि लागेन भन्ने?
होइन, लाग्यो, अफकोर्स लाग्यो। एउटा सर्वप्रथम दिदीले भनेको एउटा कुरामा चाहिँ मलाई जस्तै डायमन्ड शमशेरको अहिले मैले भने डायमन्ड शमशेरको किताबबाट पढेर ऐतिहासिक उपन्यासकोमा हामीले पढेको किताब भनेको सर्वप्रथम डायमन्ड शमशेरको किताब भयो। अनि दिदीले जुन त्यो कान्छा महारानी ट्रान्सलेट गर्नुभयो होइन, यो जो मान्छे दरबारसँग नजिक छ अथवा दरबारिया भाषा शैली रहनसहन थाहा छ उसैलाई नै त्यस्तो उपन्यास लेख्न ट्रान्सलेट गर्न प्रेरणा आउनेदेखि लिएर त्यो फ्लो मिलाउने। जस्तै म अब ब्राह्मण कुलमा जन्मेको, मेरो हजुरबाले सानोदेखि जजमानी गर्दै हुनुहुन्थ्यो, पुरै त्यहीँ जजमानी गरेको पण्डितको कथा लेख्नु पऱ्यो भने मलाई सहज हुन्छ। मैले देखेको छु, भोगेको छु, के गर्छन् पण्डितले, के सोध्छन्, के भन्छन्, उहाँहरूको सोच के हुन्छ भन्ने कुरा मलाई थाहा छ नि त। मैले त्यो सम्बन्धी लेख्नु पऱ्यो भने मलाई सहज हुन्छ। त्यस्तै एउटा त्यसमा चाहिँ हो तपाईँले भनेको थियो। अर्को अब पोलिटिक्स भन्ने कुरामा त यो एकदम दरबारीय पोलिटिक्स भने पनि त्यो बेलाको पावर स्ट्रगल हो, स्ट्रगल टु पावर, पावरमा आउनको निम्ति एउटा स्ट्रगल हो। अहिले पनि पावरमै आउनको लागि स्ट्रगल हो। त्यही भएर त्यो त जहिले पनि मिल्छ, मिलिरहेकै छ। त्यो अब आफ्नो मान्छे भनेको त्यो बेलामा परिवार मात्र आफ्नो मान्छे थियो भने अब अहिले चाहिँ ऊ आफ्नो पक्षमा बोल्ने, आफ्ना गर्ने सबै कार्यकर्ता यताउति आफ्नो मान्छेको अलिकति परिधि फराकिलो भएको हो राजनीतिमा, तर त्यो कुरा चाहिँ आउँछ नै भन्छु।
आज त्रिफट विषय हुन त 3 दिन अगाडि हाम्रो सञ्जीवजीले मलाई पठाउनु भएको थियो म्यासेज, दिदीबहिनी कुरा भएको रहेछ, मलाई त्यो स्क्रिनसट गरेर पठाउनु भएको थियो उहाँले मलाई, म हेरेँ। त्यसपछि हाम्रो उहाँ चाहिँ फतेजङ चौतारीका चाहिँ नि सन्तान हुनुहुन्छ उहाँ, यस है, जुन कोटपरोमा स्वर्गीय भयो। त्यसपछि बागदरबार गुठीका हाम्रो तलेजुलाई निजी राख्न सक्ने हाम्रो उपेन्द्र बाबु साहबका सन्तान विनय राजलाई एकदम चाहिँ मैले एप्रिसिएट गर्छु। र त्यसपछि सबैजनालाई मैले ग्रिट गरेँ है। एक्चुअली मैले के खोजेको भन्दाखेरि यो त्रिफट जुन सब्जेक्टमा कुरा भयो नि त्योभन्दा अलिकति बाहिर आउला कि भन्ने कुरा सोचेको थिएँ मैले, त्यो आएन, त्यो किताबभित्र मात्र आयो। हाम्रो विनयजी र म मेरो कुरा भइरहेको हुन्छ। 4 दिन अगाडि मैले के 8 पाना जति मैले पठाइदिएको थिएँ मैले उहाँलाई। अ जर्नी टु काठमाडौँ भन्ने एउटा किताब रहेछ, 1852मा निकालेको रहेछ त्यो। त्यसमा रहेछ उपेन्द्र बाबु साहबको बारेमा। अनि उहाँ चाहिँ ल क्लियर आएन मलाई, फेरि चाहिँ मलाई पठाइदिनु भन्नुभएको थियो। मैले त्यो के अरे पिडिएफ कपी उसको लिङ्क पठाइदिएको थिएँ मैले। यो the journey to Kathmandu the camp of Jangbahadur भन्ने कुरा छ। यो चाहिँ के लरेन्स अल्फ्यान्टले लेखाएको रहेछ। यो राम्रो किताब रहेछ, तर त्यसमा चाहिँ अलिक कन्साइज लेख्नु भएको छ माइली साहबजीको बारेमा। तर उहाँले पनि जति सुन्नुभयो, जति लेख्नुभयो, जति बुझ्नुभयो, यो त्रिफुटमा जस्तो चाहिँ छैन, डिटेल छैन। त्यसमा चाहिँ जुन नालीबेली जुन लेख्नुपर्ने थियो त्यो कुरा छैन। जति पनि अब आएको कुरा, अब म जति पनि यो कुरा यी के कालखण्डमा यो घटना भए भनेर जुन लेख्नु भएको छ नि, उहाँले उल्लेख गर्नुभएको छ, ती सबै म त्यो बेलाका जुन शक्ति प्रधान कुराहरू हुन्, तन्त्रका कुराहरू हुन्, जुन चाहिँ नि तन्त्र एउटा माध्यम हो, विधि हो, मेट्रोलोजी हो त्यो। जुन मेट्रोलोजीबाट चाहिँ जुन कुनै पनि काम फुलफिल गर्ने त्यो मेट्रोलोजी हो त्यो, अरू खास केही पनि छैन यसमा। अब यो हिस्टोरिकल डकुमेन्ट बनाएर जुन जानुभयो हाम्रो सुन्दरप्रसाद शाहजीलाई चाहिँ एकदम म कृतज्ञ छु उहाँप्रति। म पर्सनली मैले भेटाएको छु उहाँलाई। हामी हाम्रो विनयजी र हामी गएका थियौँ, भेट्छौँ, हामी कुरा गर्छौँ, गहन कुराहरू गर्छौँ। उहाँ चाहिँ नि के अरे तन्त्रमा राम्रो साधन हुनुहुन्छ। अब उहाँले जुन बागदरबारभित्र जुन बनाएर जानुभयो, जुन चाहिँ जहाँ तलेजु राख्नुभयो, तलेजु अगाडि हाम्रो गुइस दक्षिणकाली छ, त्यसको बायाँतिर चाहिँ के अरे हाम्रो के अरे गणेश छ। यो तलेजुको अगाडि के अरे दक्षिणकालीलाई योगिनीको रूपमा राखेर, मतलब रक्षार्थ कवचको रूपमा राखेर शक्ति साधना गरेर जुन उहाँले जानुभयो, त्यसको श्रेय त हाम्रो चाहिँ नि माइली साहबले जान्छ नै। तर जुन अहिले जानुभयो, तर बनाइसकेपछि के के बनाएको मलाई थाहा छैन, म गएको छुइनँ। तर चाहिँ अहिले जुन भइरहेछ राम्रो भइरहेछ होला, म मनस्थित राख्छु, अझ राम्रो होस्। र यो जुन किताब छ, जुन 1852 को जुन किताब छ, त्यसलाई पनि रिफर गरेर अब फेरि नयाँ निकाल्नु हो भने चाहिँ नि अलिक निकाल भयो भने अलिकति ब्रोड सेन्समा जाला कि भन्ने मनस्थिति राख्छु। धन्यवाद।
मेरो मोटिभेसन त म किन आएँ भन्दाखेरि आफ्नो मुलुकको इतिहासमा जो मेजर एक्टरहरू छन् उनीहरूको अलिकति झझल्को पाइन्छ भनेर त्यो इन्ट्रेस्टले आएको हो। अब प्रश्न चाहिँ नि मेरो सानसानो दुईटा प्रश्न के छ भनेदेखि यो किताब एउटा साधारण नेपालीले पढ्न खोजेको खण्डमा ऊ चाहिँ केशर लाइब्रेरी जाने कि मदन पुरस्कार गुठीमा जाने कि? म हिजो मदन पुरस्कार गुठीमा म आफ्नै किताबको कपी बनाउन भनेर गएको थिएँ। भनेपछि मेरो प्रश्न एक्चुअली के हो भनेदेखि चाहिँ नि कसैलाई नेपालको इतिहासको बारेमा ज्ञान प्राप्त गर्नु छ भनेदेखि उसले कहाँ गएर यो मटेरियल लिने, त्यो प्रश्न मेरो त्यो मात्रै हो। मैले त भनिहालेँ कि चाहिँ नि मलाई यो किताब केशर लाइब्रेरीमा छ कि मदन गुठीमा छ कि भन्ने एउटा चाहिँ नि अनुमान गरिरहेको छु। अब तन्त्रको बारेमा मलाई पनि खासमा भन्नुहुन्छ भने के पनि थाहा छैन। अब तर चाहिँ नि अहिले चाहिँ नि यो विभिन्न ठाउँमा चाहिँ नि मैले थमस बेलको काठमाडौँ पढ्दाखेरि चाहिँ नि उसले तन्त्रको कुराहरू गरेको छ र मेरो दिमागले चाहिँ के भनिरहेको थियो भनेदेखि आखिर जतिसुकै म साइन्सकै विद्यार्थी हो, मेरो सबभन्दा ठुलो फाउन्डेसन साइन्स नै हो, मेरो सबभन्दा बढी विश्वास पनि साइन्स नै हो। तर मलाई यति थाहा छ कि साइन्ससँग चाहिँ नि 4% भन्दा बढी जवाब छैन। युरोपमा पनि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ नि पूजा गर्ने चर्च, स्टेट, किङ विश्वासको आधारमा हुन्थ्यो, त्यही नै हो आधार। र चाहिँ नि मेरो अनुमानमा चाहिँ के लाग्छ भनेदेखि यो साइकोलोजिकल फोर्स, साइकोलोजिकल पावर होला भन्ने जस्तो लाग्छ। भनेपछि यही हो मेरो चाहिँ नि छोटो मिठो कमेन्ट। मैले चाहिँ मेरो अर्को चाहिँ नि कन्क्लुडिङ कमेन्ट के छ भनेदेखि मलाई चाहिँ के फिल भयो भनेदेखि म यहाँ आज आएको टाइमको चाहिँ मेरो उपयोग राम्रो भयो, किनभनेदेखि जिलियन्स अफ प्रश्नहरू मेरो दिमागमा हुँदाखेरि अर्को चाहिँ नि 150वटा प्रश्नहरू थपिएको छ। सो thank you, धन्यवाद। ल।
प्रश्नको उत्तरहरू के छ दाइसँग?
छैन, होइन,
एउटा छुट्याएछु म है, सब एउटा रिपिट गरेँ भने एउटा अब यो त्रिफट भनेको अब यो तन्त्रमा बोल्न होइन, यो त्रिफट भनेको हुन्छ नि तिनचोटि यस्तो तिनचोटि यो आउँछ अलिकति आउँछ के गरेर हातमा त्रिफट भनेको छ नि, तिनचोटि यो चुट्की भन्ने साधारण अर्थमा भन्दाखेरि तिनचोटि चुट्की बजाएर यो गरेको छ नि यिनीहरूको यो आउँछ। यो तन्त्र यो पनि मुद्रा पनि हामीले गर्न त नहुने हो होइन। एउटा यो अनि अर्को चाहिँ यो जुन गुहेश्वरीमा खड्गसिद्धि पूजाको लागि एउटा कुरा मलाई थप्नु मन लाग्यो। यो गुहेश्वरीको पूजामा चाहिँ कन्या उत्पन्न भएर शक्ति साधनाबाट उत्पन्न भएर यो राज्य प्राप्ति योग माग्दाखेरि उहाँले किताबमा उल्लेख गर्नुभयो, त्यसलाई अलिकति मैले थप्नु मात्रै खोजेँ। सबभन्दा पहिला उहाँले कसलाई गर्ने भन्दाखेरि साहेबजु भन्ने के हो भन्दाखेरि जुन लाइन छ नि, जुन पृथ्वीनारायण शाहदेखिको लाइन हो, ती लाइनमा मात्रै उहाँले चाहिँ दाईको लागि र राज्यको लागि नै पूजा गरिबक्सिने लाइन हो। उहाँलाई चाहिँ यो राजा बन्न लाग्यो भनेर त्यहाँ दोष फल्स एउटा फल्स अक्युज गर्यो नि, त्यो होइन। उहाँले त्यसमा पनि एउटा क्लियर हुन्छ कि उहाँले बुढो हाम्रो राजेन्द्र नजरबन्द गरेको राजालाई ल अब उहाँलाई नै एकचोटि फेरि पुनः ल्याउनु पर्यो भनेर देवीले मुन्टो यसो हल्लाइबक्सिन्छ। त्यसपछि सेकेन्डमा उहाँले फेरि एकचोटि भन्न भनेर भन्दै फेरि उसले सबजना गर्दाखेरि कसलाई दिने त्यो एनर्जी भन्दाखेरि दाजु सुरेन्द्रलाई नै दिउनु त भनेर उहाँले भनिबसिन्छ। त्यसमा पनि देवी अलिक अगमग्ग परेर मुन्टो हल्लाएको त होइन, त्यस अलिकति अगमग्ग परेर उहाँको पनि अलि ऊ छैन भनेर चाहिँ भयो। ल भनेपछि अलिकति अब दुईजनाले नै छैन भनेपछि त उहाँलाई त मन ऊ भइसक्यो, उहाँले बुझिसक्यो। थर्डमा चाहिँ एकचोटि फेरि भन न भन्दाखेरि उहाँकै लाइनको एउटा राज त्रैलोक्यलाई उहाँलाई मागिबक्सिन्छ। उहाँको त त्यो उहाँले भने जस्तो उहाँको त छैन नै भनेर चाहिँ त्यो त्यसमा उल्लेख भएको छ। यो पनि अब शक्ति साधनाबाट हो, यो लेखिबक्सेको त्रिफट भनेको चाहिँ लेखेको हो। त्यो गर्दाखेरि के के हुन्छ भन्दाखेरि 1933मा जङ्गबहादुरको मृत्यु, 1934मा हाम्रो युवराज राज त्रैलोक्यको मृत्यु, 1938मा राजा राजेन्द्र र राजा सुरेन्द्रको मृत्यु हाम्रो साहेबज्यूले हेर्नु पर्यो। यो चाहिँ 1933मा जङ्गबहादुरको मृत्यु, हाम्रो माइली साहेबज्यूको छोरा धीरेन्द्र विक्रमको मृत्यु, हाम्रो बाँकी कान्छी मायालाई एकदम तोड परेको टाइम, त्यो टाइम चाहिँ के तोड पऱ्यो भने बुवा र आफ्नो श्रीमानको वियोग, 34मा युवराज राज त्रैलोक्य स्वर्गीय भएको, आखिर त देवीले भनेको कुरा त यो भएछ नि त यो होइन। अनि 1938 4 वर्षपछि राजा राजेन्द्र सुरेन्द्र एक वर्षमा स्वर्गारोहण भएको। अनि उहाँले फेरि भनेको छ यो समय आएपछि एकचोटि म फेरि बिन्ती चढाउँछु भनेर साहेबज्यूले फेरि एकचोटि शब्द एउटा राखेको छ। त्यसकारण चाहिँ यो शक्ति एनर्जी भनेको यो भवानीले चाह्यो भनेहरूको चाहिँ यो पुरस्करण भन्ने शब्द भवानीले चाह्यो भने यो जे पनि हुनसक्छ।
हस्,
Thank you.
धन्यवाद। मलाई खासै यिनमा केही पनि भन्नु छैन। उहाँले धेरै कुराहरू आएको छ, धेरै कुराहरू भन्नुभएको छ। उहाँले भन्नुभयो यो मेथोलोजी प्र्याक्टिस हो, यो खास त्यस्तो केही पनि होइन भने चाहिँ फेरि उहाँलाई त्रिफट भन्दाखेरि जुन भन्नुभयो, मलाई अचानक त्यो भन्दाखेरि चाहिँ के सम्झ्यो भने अघि मैले भनेँ नि जो बुवाहरूले चाहिँ फुक्नुहुन्थ्यो भन्दाखेरि लास्टमा त्यो तिनचोटि फटफट फट गरेर चाहिँ लास्टमा गर्नुहुन्थ्यो क्या, त्यो फटफट गरेर गर्नुहुन्थ्यो। अब त्यो जानेर नजानेर सिकेर सायद त्यही रहेछ त्रिफट, त्यस्तै रहेछ भन्ने थाहा पाएपछि जस त्यो तन्त्रको विद्या हाम्रो गाउँघरमा हाम्रो समाजमा पहिल्यैदेखि थियो छ। हामीले त्यसको चाहिँ एकदम आज यो किताब यहाँ पढेर अरुण सरले भने जस्तो धेरै प्रश्नको उत्तर पाइयो, धेरैवटा प्रश्न खडा भयो जुन एकदम राम्रो हो भन्छु। र यसरी बोल्ने मौका दिनुभयो, मौका पाइयो, यो किताब पढ्ने मौका दुईचोटि पढेँ मैले, एकचोटि सरर पढेँ अनि पछि यहाँ आज बोल्नको लागि भनेर फेरि एकचोटि अन्डरलाइन गर्दै पढेर गरेँ। दुईचोटि यो किताब पढ्न पाए मौका जुर्यो, त्यसको निम्ति धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यहाँहरूलाई पनि जो आज मात्रै आउनु भएको छ यो बहसमा, हामी हरेक महिना बहस गर्छौँ, अन्य किताबको बहस सुन्न पनि आइदिनुहोस्। मेरो हरेकचोटि म बहसमा आएको मान्छेलाई त्यही भन्छु कि तपाईँहरू आज आउनुभयो ठिक एकदम राम्रो हो, अर्को महिना हामी अर्को किताबको बहस गर्छौँ भने कमसेकम आज दुईवटा नयाँ कुरा हामीले सिक्यौँ भने त्यो बेला दुईवटा नयाँ कुरा तपाईँहरूले पनि सिक्नु पाउनुहुन्छ, हामी सब सिक्नु पाउँछौँ। त्यही भएर हरेक बहसमा आउने कोसिस गरिदिनुहोस्। हरेक महिनाको तेस्रो शुक्रबार यही मार्टिन चौतारीकै हलमा हामी यसरी नै बहस गर्छौँ, फेसबुकतिर हाम्रो आउँछ। सबैलाई फेरि अर्को महिनामा आइदिनुहोस् भनेर स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।
मैले अलिकति यो किताब पढ्दाखेरि यहाँ लेखेको रहेछु, यो अध्यात्म विद्या र चाहिँ मेटाफिजिक्सको बारेमा पनि अलिकति नोट गरेको रहेछु। अनि यहाँ एउटा ठाउँमा लेखेको रहेछु, वेद वेदाङ्ग पुराण दर्शन पञ्चमहाभूत होइन, प्लस पृथ्वी जल वायु आकाश सृष्टि मन बुद्धि अहङ्कार होइन। र अब यो फिजिक्सको कुरा, यो ईश्वरीय कुराहरू या चाहिँ कस्मिक इगोको कुराहरू बारेमा लिएर चाहिँ एउटा प्रकृति र भौतिक प्रकृति भनेर नोट गरेको रहेछु मैले। अनि विदाउट रियलाइजिङ मटेरियलिस्टिक वर्ल्ड होइन, मटेरियलिजम चाहिँ हामीले जबसम्म रियलाइज, हामी त मटेरियलिस्टिक वर्ल्डमा छौँ नि चाहिँ, so without realizing materialism it is impossible to understand spiritualism भन्ने रहेछ। र यस्तै खालका बहसहरूले चाहिँ हामीलाई चाहिँ सायद हुन्छ नि आफ्नो कम्प्रिहेन्सनभन्दा माथि रहेको या आफ्नो बुझाइभन्दा माथि रहेको कुराहरूलाई पनि बुझ्नलाई अझ सहयोग गर्छ होला। कर्मठ भाइलाई धेरै धेरै धन्यवाद यो किताब पढ्ने जमर्को गर्नुभएकोमा, किनभने यो एउटा चाहिँ एउटा 200 वर्ष अगाडिको इतिहासको कुरा होइन, अब अहिलेको लागि समय सान्दर्भिक पनि नहोला त्यो पनि, तर पनि त्यो बेलाको हिस्टोरिकल कुराहरूलाई चाहिँ पढेर चाहिँ यति मेहनत गरेर दुई दुईपल्ट पढिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हुन त कोर टिम नै हुनुहुन्छ, त्यति धेरै धन्यवाद पनि भनिरहनु नपर्ला। उपस्थित सम्पूर्णमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि फेरि फेरि आउनुहोला। हाम्रो सानो टोकन अफ लभ चाहिँ हामीले चाहिँ अब देखि चाहिँ आगामी बहस हुने किताब चाहिँ गिफ्ट गर्छौँ भनेर भनेको थियौँ। तर चाहिँ मैले त्योभन्दा पनि कर्मठ भाइको लागि चाहिँ गुरुचरण दासको यो किताब चाहिँ बढी रमाइलो होला भने जस्तो लागेर चाहिँ यो लिएर आएँ। Thank you very much है।